NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा सत्ता पक्ष र प्रतिपक्षका दुईजना नेता हुनुहुन्छ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजन दाहालजी, लेखनाथजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र कृष्णबहादुर रोकाजी, तपाईँ प्रमुख सचेतक राष्ट्रिय सभा नेपाली कांग्रेस नेता हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरूले संसदमा सत्ता पक्षको एउटा रणनीति छ, जसरी हुन्छ प्रतिपक्षलाई पत्ता साफ गर्ने, पेलेर संसद चलाउने, त्यो रणनीति कहिलेसम्म तपाईँहरू जारी राख्नुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
यहाँले जे भन्नुभयो, सत्ता पक्षको तर्फबाट प्रतिपक्षलाई पेल्ने कुनै रणनीति छैन।
तर पेलिरहनु भएको छ त, सभामुखले सदन चलाइराख्नु भएको छ।
यहाँलाई राम्रोसँग थाहा छ
प्रधानमन्त्रीले आज संसदमा त्यही बोल्नुभयो।
होइन, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट एक पक्ष, बहुपक्ष, त्रिपक्ष आजै पनि बिहानै बुढानीलकण्ठ निवासमै गएर मान्य शेरबहादुर देउवाजीसँग भेटेर कुनै पनि हालतमा यो चाहिँ एउटा सहमति गर्नुपर्छ, होइन, समस्याको समाधान गर्नुपर्छ भन्ने उद्देश्य हो।
खोइ त सहमति भएको त झन् द्वन्द्व विवाद मतभेद मुठभेड कांग्रेस कारण दोषी कांग्रेस हो।
त्यो नेपाली होइन, नेपाली कङ्ग्रेसकै कारणले हो। मैले यहाँ अलिकति राखौँ, मै भनौँ, विगतदेखि नै मैले यो प्रतिनिधि सभालाई एउटा बन्धक बनाउनुहुन्न, अवरोधको थलो बनाउनुहुन्न, चाहे त्यो नेकपा एमालेको तर्फबाट गत वर्षको चाहिँ अवरोध होस्, आए अहिले नेपाली कङ्ग्रेसको तर्फबाट अहिलेको जो वर्षको अवरोध होस्, यी दुइटै अवरोध के छन्, गलत छन्।
कांग्रेस कसरी दोषी? 1 2 3।
प्रतिनिधि सभा आफ्नै बहसको थलो, विधायकी थलो, नीति निर्माणको थलो, जनताको समस्या उठान गर्ने, समाधानका उपायहरू खोज्ने, विकास र समृद्धिको नेतृत्व गर्ने थलो भएको नाताले जनताको अगुवाई गर्ने थलो सदैव बन्धक बनाउने जुन एउटा संस्कार देखिन्छ, यो राजनीतिक अपरिपक्वता छ। यस सन्दर्भमा नेपाली कांग्रेस अझ आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, लोकतान्त्रिक पार्टी भनेर बरु विगतमा नेकपा एमालेको तर्फबाट गरेका अवरोधमा त्यस्तो तपाईँले हुलहुज्जत देख्नु हुँदैन थियो, हो, अराजकता देख्नु हुँदैन थियो। अराजकता वेल घेर्न पाइन्छ, नारा जुलुस लाउन पाइन्छ, त्यहाँ त सामान्य प्रधानमन्त्रीलाई चाहिँ हुर्मत लिने, हातपातै गर्न खोज्ने, पूर्व प्रधानमन्त्रीलाई हातपात गर्न खोज्ने जुन खालको चाहिँ अलोकतान्त्रिक, असंसदीय र अशोभनीय गतिविधि छ, त्यो आफैमा के छ, नेपाली कङ्ग्रेसको लागि पनि ठिक छैन र राष्ट्र र जनतामा जो निराशा छ त्यसलाई उत्साहमा बदल्नु पर्यो, त्यसलाई पनि सहयोग पुग्दैन। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको तर्फबाट पछिल्लो समय एउटा मुद्दालाई लिएर सहकारीसँग जोडिएको मुद्दा त त्यो जनताको मुद्दा छ, जनताको मुद्दा तर के छ भने त्यही मुद्दालाई बहाना बनाएर होइन सदन अवरुद्ध गर्ने एउटा हतियारको रूपमा जो प्रयोग बदनियतपूर्ण ढङ्गले प्रयोग गरिरहेछ, त्यस कारण नेपाली कङ्ग्रेसको अहिलेको अवरोध चाहिँ सरासर गलत छ, अशोभनीय छ।
होइन, काङ्ग्रेसले किन यस्तो काम गरिरहेको छ? दिउँसै छ नि रात पार्ने काम, गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर तपाईँहरू किन भनिरहनु भएको छ?
अनि नेपाली कङ्ग्रेसले चाहिँ तपाईँको जनताको पक्षमा अहिले चाहिँ तपाईँलाई चाहिँ देशमा देख्नुहुन्छ, अहिले देशभरिमा तपाईँ झन्डै झन्डै तपाईँ चाहिँ 40,000 चाहिँ तपाईँ सहकारीहरू क्रियाशील छन् र त्यो 40,000 सहकारी क्रियाशीलमा झन्डै 73 लाख जनता त्यसमा चाहिँ तपाईँ आबद्ध छन् र त्यो 73 लाख भनेको कुनै चाहिँ मान्छेहरू चाहिँ तपाईँ चाहिँ सञ्चालक रूपमा होलान्, कतिपय मान्छेहरू चाहिँ सेयरधनीको रूपमा होलान्, कतिपय मान्छेहरू चाहिँ बचतकर्ताको रूपमा होलान्। त्यो 73 लाख चाहिँ तपाईँको चाहिँ जनताको, पीडित जनताको आवाज आज नेपाली कङ्ग्रेसले उठाइरहेछ। र त्यसमा पनि हामीले के भनेका छौँ त भन्दा कमसेकम त्यो विषयमा हामीले आज चाहिँ यो मुलुकको जो चाहिँ मुलुकको उप प्रधानमन्त्री र चाहिँ गृहमन्त्री नै त्यसमा चाहिँ तपाईँको संलग्न भएको देखेपछि त्यसपछि तपाईँ चाहिँ हामीले यो कुरा तपाईँको चाहिँ के अरे तपाईँले देख्नु भएको छ, तपाईँ सूर्योदय चाहिँ पोखराको चाहिँ तपाईँ चाहिँ जुन चाहिँ तपाईँ चाहिँ सहकारी छ त्यो मार्फत त्यहाँको जुन चाहिँ महानगरपालिका जुन चाहिँ छानबिन समिति गठन गरेको थियो, छानबिन समितिले चाहिँ तपाईँको चाहिँ उहाँ त्यसमा संलग्न भएको भन्ने देखाइसक्यो नम्बर 1।
खोइ आधार, गृहमन्त्री संलग्न भएको आधार कहाँ छ तपाईँहरूसँग? रोकाई देखाउनु, 1 2 3 जनता जान चाहन्छ।
दोस्रो कुरा चाहिँ तपाईँ चाहिँ सिआइबीले भर्खर मात्रै अस्ति प्रतिवेदन दिएको छ, त्यसमा पनि त्यो कुरा चाहिँ उसले चाहिँ उल्लेख गरेको छ नम्बर 2 कुरा। तेस्रो कुरा तपाईँलाई चाहिँ सुप्रिम सहकारीको नामबाट रूपन्देही जिल्ला अदालतमा चाहिँ 118 जना चाहिँ तपाईँको चाहिँ अभियोजन चाहिँ दर्ता गरेका छन्, जसमा चाहिँ तपाईँ रवि लामिछानेको चाहिँ त्यहाँ पनि चाहिँ नाम छ। त्यस्तै सहारा चाहिँ तपाईँको चाहिँ चितवनको, यो चारवटा चाहिँ तपाईँको चाहिँ सहकारीको नामबाट गोर्खा मिडिया नेटवर्कको नामबाट उहाँको झन्डै चाहिँ तपाईँको चाहिँ 80 करोड 41 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ रकम आज तपाईँ चाहिँ हिनामिना तपाईँको चाहिँ के अरे चाहिँ बचत चाहिँ तपाईँ चाहिँ अवचलन चाहिँ तपाईँको चाहिँ भएको ठगी भएको संलग्न छ त संलग्न भएको छ तपाईँको।
त्यसमा गृहमन्त्रीको संलग्नता छ र ती रकमहरूमा गोर्खा मिडिया नेटवर्कमा आएको हो।
त्यसमा चाहिँ तपाईँ चाहिँ उसले तपाईँ अभिलेख नै चाहिँ तपाईँ चाहिँ त्यहाँ चाहिँ दायर नै भइसक्यो तपाईँको चाहिँ रूपन्देही जिल्ला अदालतमा। त्यस कारण हामीले के भनेका छौँ भन्दा कमसेकम चाहिँ तपाईँले एउटा छानबिन समिति बनाउनुहोस्, यति मात्रै भनेका छौँ हामी। अरू कुनै नागरिकको विषयमा कुरा उठेको भए
होइन, छानबिन समिति बनाउनु त सत्तापछि तयार छ, तपाईँहरूले त गृहमन्त्रीमाथि छानबिन गर्नुपर्छ भन्नुभयो नि त।
गृहमन्त्रीमाथि भनेका छैनौँ हामीले। चाहिँ तपाईँको जुन चाहिँ तपाईँको सहकारीमा जुन चाहिँ तपाईँको व्यक्तिको नाम जोडिएको छ, जसका नाममा चाहिँ तपाईँ चाहिँ पैसा गएको छ, जसले चाहिँ अवचलन गरेको छ, त्यसको छानबिन गर्दाखेरि के भयो त भन्दा त्यहाँ रवि लामिछाने पनि जोडिनु भयो। रवि लामिछाने अहिले को हुनुहुन्छ? अहिले यो मुलुकको, यो अहिलेको सरकारको, वर्तमान सरकारको उपप्रधानमन्त्री र गृहमन्त्री हो। त्यस कारणले चाहिँ तपाईँ उहाँको नाम जोडिएको हुनाले हामीले अहिलेको गृहमन्त्री रवि लामिछाने गृहमन्त्री भएको कारणले अरू कुनै मन्त्री उहाँलाई अर्को पनि भनेको छौँ हामीले। उहाँ अरू कुनै मन्त्री हुनुहुन्थ्यो भने हामी फेरि यसमा चाहिँ अवरोध गर्दैन थियौँ, यसमा हामी कम्प्लेन गर्दैथ्यौँ। किनभने गृहमन्त्री भनेको त त्यहाँको पुलिस प्रशासन आज सबै उसको हातमा हुन्छ र पुलिस नै त्यसको चाहिँ त अनुसन्धान गर्ने हो, उसले नै चाहिँ तपाईँको सबै कुरा लगेर मुद्दा दायर गर्ने भने उसको मातहतमा रहेको पुलिसले कति स्वतन्त्रपूर्वक चाहिँ छानबिन गर्ला। त्यस कारण तपाईँलाई हामीले चाहिँ के भनिरहेको छौँ त भन्दा यस कारणले उहाँको नाम जोडिएको हुनाले हामीले छानबिन समिति गठन चाहिँ गर्नु पर्यो र त्यो छानबिन समितिमा रवि लामिछानेको नाम पनि जोडिनुपर्छ, त्यो सहितको हुनुपर्छ भन्ने हामीले भनेका छौँ।
ठिक छ मान्य, हजुर
अब राजनजी, काङ्ग्रेसको एउटा बटम लाइन आयो, गृहमन्त्रीमाथि छानबिन हुनैपर्छ उहाँहरू भनिरहनु भएको छ।
मान्यजीकै चाहिँ अब जवाफलाई मैले सापट्टि लिँदै भन्न खोजेँ कि नेपाली कङ्ग्रेसले सहकारी पीडितको न्याय निरूपण गर्नुपर्छ भन्ने मुद्दा उठान गरेको का हो भने 2 महिनादेखि नेपाली कङ्ग्रेसले जो सदन अवरुद्ध गरिरहेछ उहाँकै कारणले के भएको छ, सहकारी पीडितले न्याय पाएको छैन होइन। नेपाल सरकारको तर्फबाट सामान्य मैले होइन उहाँको कारणले मैले यहाँ जोड्न खोजेँ, किन भन्नु होला तपाईँले हो, सामान्य प्रधानमन्त्रीले प्रष्ट नेपाल सरकारको तर्फबाट सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगको सम्पत्ति जफत गर्ने र बचतकर्ताको बचत फिर्ता गराउने विषयमा सहमति जनाइएको छ।
सहकारी पीडित आन्दोलन छ नि, सडकमा छन् होइन?
संसदीय छानबिन समिति बनाउने पछिल्लो समय आज बिहानसम्म बुढानीलकण्ठसम्म पुग्दा के भनियो भन्दाखेरि संसदीय छानबिन समिति बनाउने र सूर्यदर्शन, सहारा, सुप्रिम लगायत सङ्कटग्रस्त सहकारीहरूको छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउने भनिसकेपछि सूर्यदर्शनमा भएको घोटाला अथवा सहारामा भएको अथवा सुप्रिममा भएका यी सबैका घोटालामा चाहिँ यदि रवि लामिछाने जोडिएका छन् भने त संसदीय समितिमा त उहाँहरू पनि हुनुहुन्छ, नेपाली कङ्ग्रेसका मान्यज्यूहरू हुनुहुन्छ, हामीहरू पनि हुन्छौँ। प्रमाण जुटाएर कारवाही गर्नु निम्ति सहज वातावरण बनाउँ भन्दा पनि रवि लामिछानेसँग केन्द्रित मात्र सहकारी हेर्ने, अरू सहकारी ठगलाई उन्मुक्ति दिने, रवि लामिछानेसँग जोडिएको सहकारी मात्र हेर्ने भने नेपाली कङ्ग्रेसको नियत के त? देशैभरिका अरू सहकारी पीडित चाहिँ सहकारी पीडित होइन, होइन उहाँको मात्र होइन।
होइन, गृहमन्त्रीको नाम उठिसकेपछि उहाँमाथि छानबिन नगर्ने त त्यसो भए उहाँलाई बचाउने, निर्दोष साबित गरिदिने।
त मैले भने सुप्रिम होइन है, यहाँले भन्नु सुप्रिम र चाहिँ सूर्यदर्शन सहारामा उहाँहरूको चाहिँ त्यहाँका सहकारी ठगहरू पत्ता लगाउने क्रममा यदि रवि लामिछाने ठग रहेछन् भने त आइहाल्छन् नि, आउँदैनन्। नामै लिनु पर्यो, नामै लिने भने हो त्यो यहीँ बुझ्नु पर्यो कि नामै लिनु भन्नुको अर्थ के छ भन्दा सत्ता सारा दलबिचमा चाहिँ अन्तर्विरोध पैदा गर्ने होइन, त्यसपछि सरकार ढाल्ने र त्यो सरकारमा आफ्नो प्रवेश चाहिँ सुनिश्चित गर्ने उद्देश्य बन्यतपूर्ण ढङ्गले।
तर कङ्ग्रेसको भनाइ छ नामै राख्नुपर्छ, नामै लिनुपर्छ संसदीय छानबिन समितिमा।
त्यसै कारणले यो सहकारी पीडितको मागले, नेपाली कङ्ग्रेसको महिनौँदेखिको मागले जनतालाई छोएको छैन नि त।
अनि कांग्रेस सडकमा आइसक्यो आजबाट त।
जनता कांग्रेस आयो, जनता आएछ, सहकारी पीडितले पत्याएकै छैनन्। सहकारी पीडितलाई के लागेको छ? बहाना हो, सरकारमा जाने भर्याङ बनाउन खोजेको छ, हतियार बनाउन खोजेको छ, हामीलाई न्याय दिन खोजेको छैन भन्ने कुरा जनताले त्यही बुझेको छन्।
त्यही हो रोकाजी,
त्यस कारण उहाँहरूसँग कहाँ जोडिएका छन् सहकारी पीडित?
तपाईँहरूलाई जनताले किन साथ दिएन? सडकमा जनता किन आएन? तपाईँहरूको आन्दोलन खोइ जनता?
उहाँहरूले होइन, मैले जोड्ने खोजेँ, उहाँहरूले यदि 2 महिना अगाडि संसदीय समिति बनाउन तयार हुनुहुन्थ्यो भने यति बेलासम्म सहकारी ठगहरू कानुनको दायरामा आउँथे, यति बेलासम्म रवि लामिछाने यदि ठग हुन्थ्यो भने जेल गइसकेका हुन्थे। रोक्नु त उहाँहरूले भयो नि त। प्रतिनिधि सभा के न्यायालय हो र न्यायाधीश हो र नेपाली कङ्ग्रेसका मान्यज्यूहरू विषय उठान गर्नुभयो, त्यो विषयको चाहिँ अन्वेषण गर्ने, अनुसन्धान गर्ने, सत्यको जगमग भएर तथ्य पत्ता लगाउने र त्यसपछि कारवाही गर्ने प्रक्रिया त हामीसँग न्यायालय छ, अख्तियार छ, सिआइबी छ। राज्यका अनुसन्धान गर्ने निकायहरूलाई पुरै बन्धक बनाउने, आफै न्यायाधीश भन्ने, प्रतिनिधि सभामा आफै न्यायाधीश भन्ने कुस्ती खेल्न जाने, अनि कसरी हुन्छ चाहिँ न्याय प्राप्त गर्छन् सहकारी पीडितले? ल जवाफ दिनुहोस् त।
अनि सुन्नुहोस्, मान्यज्यूले भने जस्तै हामीले के भनेका छौँ भने 3-4वटा बुँदा हामीले भनेका छौँ।
हामी आज सरकारभन्दा पनि अझ जिम्मेवार प्रतिपक्ष भएर सरकार आज लचिलो बनेर चाहिँ तपाईँको चाहिँ अझ सरकारले हामीले राखिरहेका चाहिँ माग मध्येमा सरकार अझ चाहिँ तपाईँको चाहिँ लचिलो भएर प्रस्तुत हुनेमा आज हामी प्रमुख प्रतिपक्ष लगायत दलहरू नै हामी अझ लचो।
अनि तपाईँहरू खोइ लचिलो भए, हिजो एउटा निर्णय गर्नुभयो,
पहिला सुन्नु, मेरो कुरा सुन्नु न हजुरले। हामी लचो त्यसमा हामीले
कार्यदलमा बसेर एउटा निर्णय गर्नुभयो, अनि समितिमा गएर अर्को निर्णय गर्नुहुन्छ, अनि शीर्ष नेताहरूको बैठक अर्को निर्णय गर्नुहुन्छ भने तपाईँहरूको दोहोरो नीति भयो क्या।
चारवटा कुरा सुन्नु न गरेकै छैनौँ। हाम्रो सुरुदेखि सुन्नु, संसदीय दलमा सुन्नु न, हो
हो मानेजीहरू, हजुरले बालटारमा सहमति गर्नुभयो, सिंहदरबारमा गर्नुभयो, राम बानेश्वरमा आउँदा पुरै असहमति, अपरिपक्वता देखिन्छ क्या तपाईँहरूको।
एकैछिन सुन्नु हाम्रो अहिलेसम्म एउटै बटम लाइन सुन्नुहोस्। नम्बर 1, हामीले के भनेका छौँ भने यो अहिले प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्षहरूले उठाइरहेको विषयमा र के अरे गृहमन्त्री रवि लामिछानेको बारेमा उठाइरहेको विषयमा, सहकारी पीडितका बारेमा उठाइरहेको विषयमा निम्नअनुसार चाहिँ तपाईँ समिति गठन गर्ने भनेका छौँ नम्बर 1। ल सुन्नुहोस् अब त्यसपछि सुरुमा हामी ल उहाँले भने जस्तै समग्र सहकारी अहिले जो जो सङ्कटग्रस्त भएका सहकारी छन् ती समग्रको चाहिँ छानबिन गर्ने नम्बर 2 मुद्दा। ल सुन्नुहोस् अब नम्बर तेस्रोमा हामीले के भनेका छौँ भने जुन मुद्दा अहिले चाहिँ तपाईँको चाहिँ ज्यादा उठ्यो, जो अहिलेको गृहमन्त्रीसँग जोडिएर कुरा उठ्यो, अहिलेको रवि लामिछानेसँग जोडिएपछि हामीले सूर्योदय, तपाईँको चाहिँ सुप्रिम सहकारी, गोर्खा मिडिया नेटवर्क र चाहिँ तपाईँको चाहिँ सहारा चाहिँ लगायतको चाहिँ तपाईँको चाहिँ छानबिन गर्ने भनेर हामीले तेस्रो मुद्दामा चाहिँ भनेका छौँ। र छानबिन गर्ने लगायतको चाहिँ सिफारिस गर्ने भनेर भनेका छौँ हामीले। कारवाही पनि के अरे छानबिनसँग कारवाही गर्ने त होइन नि, उसले सिफारिस गर्ने भने यो तिनवटा कुरा हामीले प्रशासनमा भनेका छौँ। यति कुरा गर्दा गर्दै हिजोसम्म आइपुग्दा के भयो त भन्दा उहाँले रवि लामिछानेको चाहिँ त्यो कार्यदलमा नामै सुन्न नचाहने र चाहिँ तपाईँको अहिलेका सत्तारूढ दलका चाहिँ शीर्ष नेताहरूले, चाहे चाहिँ तपाईँको चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री बन्नुहोस्, चाहे अहिलेको चाहिँ तपाईँको दलको चाहिँ त्यहाँको सत्तारूढ दलको चाहिँ अध्यक्ष पूर्व चाहिँ प्रधानमन्त्री चाहिँ केपी ओलीको कुरा गर्नुहोस्, उहाँहरूले चाहिँ अब रासोपाको त झन् कुरै छोड्नुहोस्, उहाँहरूले रवि लामिछानेको नामै नसुन्ने। त्यसपछि हामी आफै लचक भएर के भन्नु, ल ठिक छ रवि लामिछानेको नाम नराख्ने, हाम्रो कुरा सुन्नुहोस्, काङ्ग्रेसको कुरा बटनलाई नराख्ने, के राख्ने त भन्दाखेरि चाहिँ अब चाहिँ तपाईँ चाहिँ सूर्योदय सहकारी, त्यसपछि सुप्रिम सहकारी, सहारा चाहिँ गोर्खा मिडियाका चाहिँ सञ्चालक, त्यसका कुनै चाहिँ प्रबन्ध निर्देशक लगायतको चाहिँ तपाईँको चाहिँ त्यसमा अवचलन भएको रकमको बारेमा छानबिन गरी चाहिँ सिफारिस गर्ने भन्ने छौँ भनेको छौँ।
नराख्ने, त्यसमा सहमति भयो काङ्ग्रेसको बटम लाइन।
ल ठिक छ, रविको नाम त आएन नि त, यति कुरा चाहिँ सहमतिमा जाने भनेर म आफै सुन संसदीय दलको कार्य समितिको, म राष्ट्रिय सभाको नेपाली कांग्रेस संसदीय दलको प्रमुख सदस्य हो।
अनि
त्यसमा हरेक मिटिङमा चाहे चाहिँ हाम्रो चाहिँ के अरे पदाधिकारी पूर्व पदाधिकारी मिटिङमा होस्, चाहे हाम्रो संसदीय दलको कार्य समितिको बैठकमा होस्, चाहे संसदीय दलको बैठकमा, हरेक बैठकमा म सहभागी छु। त्यसमा हामीले नै अस्तिदेखि आएर के भन्नु ल त हामी नै लसौ हो नि त, हामी नै जिम्मेवार बनाउँ नि त त्यो भनेर चाहिँ हामीले के भन्यौँ त कमसेकम यो नीति तथा कार्यक्रम चाहिँ त सहज ढङ्गले अगाडि बढोस्। पर्सि चाहिँ तपाईँ चाहिँ संविधानमै लेखिएको कुरा छ, बजेट त सार्न मिल्दैन नि त हामीले, तपाईँ जेठ 15 गते आउने बजेट एउटा प्रक्रियाबाट आओस् भनेर हामीले चाहिँ यति जिम्मेवार भनेर सुन कार्य यति कुरा सुन कार्यदललाई हामीले यति कुरा म्यान्डेट लिएर पठाउँदा पनि उहाँहरू यो चारवटा चाहिँ तपाईँको चाहिँ के अरे यो के सहकारी नाम लिन चाहनुहुन्न उहाँहरू।
होइन कृष्णबहादुर रोकाएजी, मेरो प्रश्न कहाँनिर सुन्नुहोस् है, सहकारीको नाम राख्ने
अनि उहाँले के भन्नुहुन्छ समग्र
राजनजी,
होइन
सुन्नु न एउटा कुरा सुन्नु, उहाँले समग्र
सहकारीको नाम लिने तपाईँलाई के आपत्ति?
होइन, उहाँहरूसँग
छानबिन गर्ने भन्नुहुन्छ, अनि समग्र छानबिन गर्दा दसौँ वर्ष लाग्छ, 20औँ वर्ष लाग्छ।
होइन
योभन्दा पहिला राधाकृष्ण मैनाली के अरे 48 सालदेखि 47 सालदेखि नै समिति गठन हुँदै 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 धेरै प्रतिवेदनहरू यहाँ आइसकेको छ। यो प्रतिवेदनलाई पनि अरू 20औँ वर्ष चाहिँ धकेल्ने कुरा छ। त्यस कारण कुरा के हो भन्दाखेरि हामी यति लचिलो भएर प्रस्तुत भएका छौँ नम्बर 1। अर्को कुरा उहाँले के भन्नुभयो भने ल ठिक छ नामै किटान नगर्ने कुरा त के होला, ल हामी तिनजना भइयो, हामी चाहिँ तपाईँ कुनै मान्छेलाई चाहिँ तपाईँ हामी तिनजना मध्येमा एकजना मान्छेको चाहिँ तपाईँ चाहिँ किडनीमा समस्या होला, डायलिसिस गर्नुपर्ने अवस्था, हस्पिटलमा जानु पऱ्यो, अनि डक्टरले चाहिँ नाम कसको डायलिसिस होइन जसो गरे पनि हुन्छ भनेर जसको चाहिँ तपाईँ चाहिँ किडनी खराब भएको छ, जसको डायलिसिस उसको नाम त लेख्नुपर्ने होला नि त, अपरेसन गर्नुपर्ने बिरामी भयो भने डक्टरले सोद्धा बिरामीको नाम त लेख्नुपर्ने होला नि त। अनि त्यसपछि त्यो तरिकाले चाहिँ तपाईँ चाहिँ आज पीडित चाहिँ आज जनताले न्याय पाउँछ तपाईँको।
होइन, यहाँ मान्यज्यू, यहाँलाई थाहा रहन्छ सहकारी समस्या राष्ट्रिय समस्या हो। एउटै केदारनाथ शर्माको झन् 33 अरबको सहकारी ठगी प्रकरण भर्खरै बाहिर आएछ। अरबौँको ठगी प्रकरणमा अरू ठग पनि छन् हो। यही सन्दर्भमा धेरै ठगहरू छन्, सबै हो अरबौँ ठग गरेका छन् हो।
अरू पनि धेरै छन्। जीबी राईले त अरबौँ मात्र होइन खर्बौँ हिसाब किताब गर्ने खर्बौँ।
मैले भनेको सबै सहकारी ठगलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा यदि सुप्रिम सूर्यदर्शन सहारामा छानबिन गर्ने प्रक्रियामा सहकारी ठग रवि लामिछाने जोडी भने त आउँछ नि त, तानिन्छ नि त। अर्को जहाँसम्म संसदीय समिति निर्माण गर्ने प्रक्रिया के छ भने यदि राज्य माताहतका निकायको अनुसन्धान प्रक्रिया चित्त नबुझेपछि संसदीय समिति माग गर्ने, न्यायिक समिति माग गर्ने हाम्रो विगतको अभ्यास छ। त्यो पनि छोडेर सत्तासार दलको तर्फबाट उहाँहरूले मागिहाल्नुभयो, ल सुरु गरौँ भनेर संसदीय समिति बनाउने, सम्बन्धित संस्थाको नाम तोक्ने, तर व्यक्तिकै नाम उहाँ अभियुक्त अपराधी करार भए होइन, आशंका छ अहिलेसम्म मुद्दा अभियान उहाँहरूले भन्नुहुन्छ प्रमाण छ भनेर, प्रमाण भयो अदालतमा मुद्दा हाल्नुहोस् न त, प्रमाणसहित हालेपछि अदालतले मुद्दा लिन भनेको छ।
होइन, मुद्दा त परेको छ तपाईँको चाहिँ रूपन्देही जिल्ला त मुद्दा परेको छ तर रोकिएको छ, रोकिएको छ, हिँड्ने समस्या हो कि रोकिएको छ नि त।
भने त छैन। आधा दिनसम्म तपाईँले मुद्दा हाल्न जानुहुन्न, सिडिओ कार्यालयमा जाला हाल्नुभयो होइन, मुद्दा हाल्न कहीँ नजाने तपाईँ मान्य होइन, मान्य अब त्यो हुँदैन।
अहिले उहाँ चाहिँ त गृहमन्त्री भएको कारणले, उपप्रधानमन्त्री भएको कारणले रोकिएको छ तपाईँ त्यहाँ।
रोग के उहाँ संविधानभन्दा माथि हो, संविधानभन्दा माथि हो,
संविधानभन्दा माथि संविधानभन्दा माथि हो किनभने त प्रमाणै छ नि त।
कसरी प्रमाण हुन्छ त?
तपाईँको महान्यायाधिवक्ता कार्यालयलाई कुनै मान्छेलाई चाहिँ त तिम्रो नाममा चाहिँ मुद्दा छैन, तिमीलाई चाहिँ त ऊ चाहिँ लिएका होइन भन्ने अधिकार के महान्यायाधिवक्तालाई छ?
तपाईँ रित पुर्याएर होइन, रित होइन हो उहाँलाई छ, किन छ भन्दा एकछिन मैले राखेको
यो अहिले उहाँका 70 सुन्नु,
तर अदालतले छैन भने त अदालतले त
होइन, मैले यहाँ भने
ऋषिजी,
झापड हान्थ्यो सरकारलाई।
उहाँ यसो हो, त्यहाँ कुरो के होइन,
महान्यायाधिवक्ता कार्यालय उहाँहरूको चाहिँ भारतीय संस्था हो त्यो, उहाँले जे भन्यो त्यो लेखेर दिने मिल्छ तपाईँको?
यहाँले के बुझ्नु पर्यो, माननीय मुद्दा हाल्नु भएको छ त होइन, मुद्दा हाल्नु भएको छ त रवि लामिछानेको कहाँ छ, कहाँ छ हो?
त्यसमा राज्यका सबै संयन्त्रहरूलाई आज उहाँले कब्जा गर्नु भएको छ तपाईँको। कसको बारेमा? रवि लामिछाने त मुद्दा छ नि त, तपाईँ रूपन्देही जिल्ला मुद्दा छ नि तपाईँ, रोकिएछ आज
तपाईँले भनेर हुन्छ, मुद्दा हुनु परेन।
मुद्दा छ।
जस्तो महान्यायाधिवक्ता
एक तपाईँलाई देखाइदिउँ,
देखाइदिनुहोस् त,
यहाँ
तपाईँलाई प्रमाण छ,
कृष्णबहादुर रोकाजी देखाइदिनुहोस्।
होइन अदालतमा देखाउनुहोस् क्या, यहाँ देखाउनु परेन,
तपाईँलाई देखाइदिन्छु मैले,
होइन, उहाँले प्रमाण ल्याउनु भएको छैन।
तपाईँलाई प्रमाण दिन्छु।
उहाँहरूसँग छैन क्या, यो नजाउँ।
तपाईँलाई 118 जना, सुन्नुहोस्,
यहाँ मैले यहाँ कहाँ जोड्न खोजेँ त तपाईँले
होइन, हेर्नुहोस् प्रमाण हेर्नुहोस्
118 जनाले हालेको
होइन,
राजनजी, प्रमाण हेर्नुहोस्, प्रमाण आइसक्यो।
त्यसमा चाहिँ उहाँको प्रमाण छ, मैले प्रमाण ल्याएर आएको तपाईँलाई।
यो प्रमाण सहकारीसँग छ, अमूर्त छ, रवि लामिछाने जोडिएको छैन। रवि लामिछाने नाम देखाउनुहोस् त, त्यो लेखाएर एउटा ल्याप्सो देखाएर हुन्छ?
गोर्खा नेटवर्क भने कसको?
तपाईँले यसैको निम्ति मुद्दा होइन, तपाईँले एउटा चिज के भन्नु, रवि लामिछानेको र लेखाएको छैन।
त्यसको सञ्चालक चाहिँ रवि लामिछाने हो कि होइन? गोर्खा नेटवर्क मिडिया हो कि होइन पहिला रवि लामिछानेको?
महाधिवक्ता कार्यालयलाई रवि लामिछानेले निवेदन दिए, मेरो मुद्दा परेको छै छैन भनेर दिएपछि महाधिवक्ता कार्यालयबाट खोज्दा छैन हो, महाधिवक्ता कार्यालयमा मुद्दा नआए त उसले छैन भन्नु पर्यो।
अनि त्यो लेख्ने अधिकार महाधिवक्ताहरूलाई छ? त्यो अधिकार छ?
मुद्दा तपाईँले हाल्नुहोस् न रवि लामिछाने होइन,
त्यसो यो मुलुकका ठुल्ठुला भ्रष्टाचारी, ठुल्ठुला चाहिँ तपाईँ चाहिँ नायकीहरू गएर ल मलाई क्लिन चिट दिनुहोस् भने क्लिन चिट दिने भयो नि त उहाँले त।
होइन मुद्दा अहिले होइन, मुद्दा नपरेलाई दिनै पर्यो नि।
त्यो कतिलाई दिन सक्नुहुन्छ उहाँले क्लिन चिट अब तपाईँको? होइन।
जस्तो राजन दाहाललाई गएर मलाई मुद्दा छै छैन भनेर लेखेर निवेदन दियो भने
अरे बाबा, त्यो उहाँलाई चाहिँ तपाईँ चाहिँ क्लिन चिट दिने अधिकार छ? को त्यो महान्यायाधिवक्तालाई त्यो अधिकार छ? त्यो त प्रधानमन्त्रीको मातहतमा चल्ने एउटा विश्वासिलो संस्था हो नि त।
होइन,
त्यो कुरा प्रधानमन्त्रीसँग जोडिन्छ जोडिन्न? यो कुरा प्रधानमन्त्रीको निर्देशनमा भयो भन्ने कुरा हामीले बुझ्यौँ नबुझ्ने?
विद्यमान
हामीले
मान्यज्यू विद्यमान कानुनको मातहतमा चल्छ राज्यका संस्थाहरू,
होइन, महाधिवक्ता भनेको त प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो,
कानुन सल्लाहकार हो, त्यस्तो गलत चाहिँ निर्णय त्यस्तो चाहिँ गर्न मिल्छ?
तर के छ होइन, उहाँ पनि विद्यमान कानुनकै मातहतमा बस्छ। मानवीय कार्यालय पनि त्यो संस्था हो, फेरि कुनै व्यक्ति होइन। मानवीय कार्यालय चाहिँ संस्था हो, भले त्यहाँ होइन होइन उहाँले के भने अहिलेसम्म मेरो मुद्दा आएको छैन यहाँ चाहिँ मानवीय कार्यालयभन्दा आएको छैन भनेर लेखाए त्यो बचा हो त।
तर व्यक्तिलाई बचाउने काम गर्यो नि त महाधिवक्ताले।
मुद्दा परेको छ भने छ भन्थ्यो, नभएपछि नभए। यसलाई बहसको विषय किन नबनाऊ भने जो ठग छन् तिनलाई हामीले दण्डित गर्नुपर्छ होइन, तिनलाई कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। मैले त बार बार भनेको छु, रवि लामिछाने ठग रहेछन् भने राष्ट्रिय ठग हुनु भने त्यो जेल जान्छन् होइन। संविधानको माताहतमा त सबै छौँ। त्यो अनुसन्धान प्रक्रियालाई सहज गर्न तपाईँहरूले संसदीय समिति बनाउन जति छिटो उहाँले संसदीय समिति बनाउन चाहिँ सहयोग गर्नुहुन्छ त्यति
संसदीय समिति हामीले भनिसक्यौँ, हामी यति लचक भएर यही तिनवटा बुँदामा तिन, ल सुन्नुहोस् मान्यज्यू,
छिटो ठगहरू आउँछ अनुसन्धान दायरामा। उहाँहरू ठगलाई बचाउनेको निम्ति मुद्दा उठाइराख्नु भएको छ। उहाँहरूको नियतै के छ? ठग बचाउने, ठगहरूलाई नबचाउने भने जाउँ न, संसदीय समिति बनाऊ, 15 दिनको टिओआर बनाऊ होइन, 15 दिनमै जाउँ न, 15 दिनमै चाहिँ एउटा प्रतिवेदन बुझाउँ, त्यो अनुसार कारवाही भएन भने त्यसपछि बहस गरौँ, त्यसपछि सदनमा हेरौँ, त्यसपछि वेल गरौँ, नाराबाजी गरौँ, हामी पनि साथ दिन्छौँ नि।
अहिले मान्यज्यू सुन्नु न, यो त तपाईँ सुन्नु, नियत कसो छ भन्ने कुरो देखिरहेछ मान्यज्यू, सुन्नु न। हो, हामीले भनेकै त्यही हो।
जनताका मुद्दालाई बन्धक बनाउने, सहकारी पीडितका मुद्दालाई उहाँहरूले अपहरण गरेर राख्नुभयो क्या। अहिले कचक्क न काम गर्न दिनुहुन्छ, न समिति बनाउन दिनुहुन्छ, न अनुसन्धान गर्न दिनुहुन्छ। कसरी हुन्छ, कसरी हुन्छ सरकार होइन, कसरी हुन्छ सरकार ढाल्ने, सरकार नचाह हो।
समिति बनाउनु त हामीले नदिए होइन होला, त्यो त सरकारले नचाहेको होला नि त। सरकार हाल्ने हाम्रो कुरै छैन नि।
त्यसमा बिहान किन बुढानीलकण्ठ पुगेको छ सामान्य प्रधानज्यू केपी ओलीज्यू?
त्यो त उहाँ किन पुग्नु, उहाँलाई सोध्नु त्यो त किन जानुभयो
दिनमा 10 पल्ट पुग्नु भएको छ, भेटेपछि हुन्छ भन्ने। आजै पनि कार्यव्यवस्था परामर्श समितिमा के भएको थियो? भद्र सहमति हो, नीति तथा कार्यक्रमहरू पास हुन्छ, उहाँले विरोध गरिराख्ने, वेल नगर्ने, नाराबाजी नलाउने एउटा अन्डरस्ट्यान्डिङ भयो, भद्र सहमति हो।
म त सबै भएको
होइन होइन, यहाँ सुन्नु होइन,
होइन।
कृष्णबहादुर रोकाजी भन्नुहोस् है,
यहाँ कार्यव्यवस्था परामर्श समितिको म कुरा गरिरहेको छु। त्यसपछि के भयो, उहाँ गइसकेपछि स्वभावले हामीले त के सोच्यौँ, उहाँहरूले नि आलोचना गर्नुहुन्छ, बोल्न दिउँ उहाँहरूको तर्फबाट बोल्नुभयो। त्यसपछि नीति कार्यक्रमको निम्ति चाहिँ जब मान्य अर्थमन्त्री जानुभयो त्यसपछि घेरा हाल्न थाल्नुभयो, कुस्ती खेल्न थाल्नुभयो।
त्यसो भने मानिस एउटा कुरा सुन्नु, अस्ति सुन्नु न,
त्यो त होइन, नारा लाउने कुरा, अवरोध गर्ने होइन, तपाईँले के गर्नु, आफ्ना आफ्ना मती विमति राख्ने हो, जबरजस्ती कुस्ती खेल्ने होइन नि त। त्यहाँ के कुस्तीबाजको ठाउँ हो र त्यो चाहिँ प्रतिनिधि सभा, प्रतिनिधि सभाको मर्यादा ख्याल गर्नु परेन, त्यसो गरिमालाई ख्याल गर्नु परेन, त्यसो ओजलाई ख्याल गर्नु परेन।
कुस्ती त यस्तो छ, हामीले अस्ति तपाईँको चाहिँ यो चाहिँ सरकारको नीति तथा कार्यक्रम आउँदै गर्दा, सरकारको नीति तथा कार्यक्रम आउँदै गर्दा सामान्य राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा त्योभन्दा पूर्व चाहिँ सामान्य चाहिँ तपाईँ प्रधानमन्त्रीसँग चाहिँ हाम्रो छलफल भएको छ, हाम्रो नेताहरूले चाहिँ भेट्नु भएको छ र त्यो एउटा के समझदारी बनिएको छ भने ल तपाईँहरूले चाहिँ नीति तथा कार्यक्रम चाहिँ राष्ट्रपतिलाई चाहिँ पढ्न दिनुहोस्, त्यसपछि एक दिन चाहिँ तपाईँले अवरोध नगर्नुहोस्, त्योभन्दा बाँकी भयो तर त्यसपछि म मिलाउँछु भन्नु प्रधानले। हामीले त्यो विश्वास गऱ्यौँ। हामीले दुवै सदनमा संयुक्त सदनमा हामीहरू गयौँ, तपाईँको हामीले राष्ट्रपतिलाई चाहिँ पढ्न दिया होइन, त्यसपछि हामीले चाहिँ तपाईँ चाहिँ अवरोध गऱ्यौँ।
मिलाउनु त प्रयत्न गर्ने, तपाईँहरूले मान्नुभयो
त्यसपछि खै त आज कति दिन भयो ल भन्नुहोस् त, त्यो नीति तथा कार्यक्रम एक गते आज चाहिँ तपाईँ चाहिँ 12-13 दिनसम्म हुँदाखेरि खै त आज मिलाएको। त्यस कारण हामीले त सत्ता पक्षले गरेको कुरा सरकारले गरेको त विश्वसनीय के हुनु पऱ्यो नि।
होइन, यहाँहरूको मिल्ने नियतै छैन त, नियतमा खोट भएपछि होइन
कङ्ग्रेसलाई तपाईँले छ नि आजको दिनमा जसरी सडकमा पुर्याइदिनु भयो, कांग्रेस तपाईँको कारणले सडकमा गयो,
होइन सडकमा उहाँहरू पुग्नु होइन, उहाँहरू पुग्नु भएको क्या उहाँले होइन।
सत्ता पक्षले पेलेका कारणले, सहमति नखोजेका कारणले।
विगतको संसदको अवरोधलाई होइन, विगतको संसदको अवरोध र नेपाली कांग्रेस सिक्नु पर्दैन। गत साल यसै गरी नीति कार्यक्रम पास गर्ने बेलामा एमालेको यही अवरोध थियो, तर कुस्ती खेल्न त गएको थिएन नि कुस्ती खेल्न गएको थियो?
होइन, यसमा कुस्ती कोसँग खेल्यो भने
प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीलाई हुलुज्जत गरेको थियो अस्ति, भयो कि भएन? आजै पनि मान्य अर्थमन्त्रीलाई रोकेर चाहिँ लुच्चाचुनी गरेको थियो त, विरोध गरेको थियो, आफ्ना विमति राखेको थियो।
होइन, के हुनु
उहाँहरू त के गर्नु, हुलुज्जतै गर्ने, कुस्ती खेल्ने। अनि यो चाहिँ संसदीय भयो त होइन?
अस्ति हाम्रो चाहिँ उपसभापतिजी
अनि हिजो नीति कार्य गत वर्ष नीति कार्यक्रम बजेट पास गर्दा मजा आयो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो। यो पटक उहाँ प्रतिपक्षमा हुने बित्तिकै सरकार प्रतिनिधि सभामा अङ्कगणित हिसाबले जसको बहुमत पुग्छ त्यसले सरकार सञ्चालन गर्ने, जसको बहुमत पुग्दैन त्यसले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने। रचनात्मक प्रतिपक्षको भूमिका तपाईँले निर्वाह गर्नुभएको छ? छातीमा हात राखेर भन्नुहोस् त, राख्नुहोस् त, भन्नुहोस् त।
त्यो त सुन्नु न मान्यज्यू, सुन्नु न, हामीले धेरै पटक सुन्नुहोस्, हामीले धेरै पटक सरकार पनि सञ्चालन गऱ्यौँ, हामी धेरै पटक प्रतिपक्षमा पनि बसेका छौँ।
गत वर्ष चाहिँ ठिक हुने, गत वर्ष ठिक हुने, यो वर्ष बेठिक हुने हुन्छ र? गत वर्ष तपाईँहरूकै चाहिँ अर्थमन्त्रीले ल्याएको बजेट हो नि त। हाम्रो एउटा माग पुरा नहुँदा हुँदैन हामीले ताली बजाइदिएका छौँ।
लोकतन्त्रको मूल्य मान्यता संसदीय व्यवस्थाप्रति हामीलाई चाहिँ सिकाउनु पर्दैन, बरु हामीले नै हाम्रै बाटामा हजुरलाई चाहिँ ल्याएको हो।
त्यति सिक्नु परेन। अङ्कगणित हिसाबले तपाईँको बहुमत छ, शासन उहाँहरूले गर्ने हो के भन्नु पर्यो? होइन, तपाईँहरूले ल्याए होइन क्या, अल्पमतले शासन गर्ने भन्नु पर्यो।
त्यस कारण कुरा के भन्दाखेरि चाहिँ तपाईँ चाहिँ होइन भनेकै छैन त,
हामी अल्पमत छौँ, हामी शासन गर्नु पर्यो, बजेट हामीले ल्याउनु पर्यो, किन ल्याएको बहुमत चाहिँ सरकारले?
होइन।
तपाईँहरूले त्यो भन्नुहोस् हो।
त्यो त हामी तपाईँलाई हिजो 32 सिटलाई हामीले प्रधानमन्त्री बनाएकै हो त हिजो पनि हामीले होइन, हामीले सम्मान गरेकै छौँ त, हामीले बनायौँ तपाईँ।
होइन, तपाईँहरूले किन बनायो? होइन, किन बनायो त? किन बनायो? तपाईँहरू आफ्नै प्रधानमन्त्री भयो किन बनायो?
हामी यस्तो छ, हामी एउटा जनतामा एउटा कमिटमेन्ट के थियो भने जनतामा हामीले एउटा गठबन्धन गरेर हामी गएका थियौँ, त्यो गठबन्धन चाहिँ शासन गर भन्ने म्यान्डेट थियो, त्यो अनुरूप विश्वास गरेर हामीले 32 सिटको सम्मान्य प्रधानमन्त्रीलाई हामी नेता माने, हामीले किन माने होइन?
किन बनाउन जानु हो त? हामीले बनाउनुहोस् भने होइन हो। तपाईँले बनाएन, तपाईँले बनाएन। पुस 10 गते तपाईँले बनायो प्रधानमन्त्री।
होइन, पछि त हामीले बनायौँ त हो,
हो, विश्वास मत उहाँहरूले दिनुभयो, तर तपाईँहरूले के खोजिराख्नु भएको थियो? पहिले नै भद्र सहमति गरियो, त्यसपछि अब यो चुनावपछिको सरकार नेतृत्व प्रचण्डले गर्ने होइन। त्यसपछि जब परिस्थिति बदलियो उहाँले दिनु भएन, परिस्थिति बदलियो, उहाँले छोड्नुभयो, बालुवाटार सोधेरै बालकोट गएर बनिसकेपछि 10 गते बनियो, 26 गते उहाँले फेरि के गर्नुभयो, विश्वासमत दिनुभयो, एउटा सन्दर्भमा दिनुभयो। त्यस कारण हामीले बनायौँ भनेर तपाईँहरूले गर्व गर्ने ठाउँ छैन।
होइन? हामीले किन भयो
तपाईँहरू पनि सहभागी गएको सरकारमा तपाईँहरू सहभागी हुनुभएको हो, तपाईँहरूले सरकारको नेतृत्व बन्ने वातावरण बनाउनु भएन।
तर विश्वको एउटा लोकतान्त्रिक इतिहासलाई हेर्ने हो भने, पार्लियामेन्ट सिस्टमलाई हामीले निहाल्ने हो भने सत्ता पक्षले प्रतिपक्षलाई सँगै लिएर हिँडेको उदाहरण छ। कि त नेपाल पाकिस्तान बन्न पर्यो, कि त नेपाल बङ्गलादेश बन्न पर्यो, कि त नेपाल श्रीलङ्का बन्न पर्यो, जहाँ प्रतिपक्षलाई पेलेर पनि कहिलेकाहीँ संसद चलाइन्छ। अब तपाईँले नेपालको लोकतन्त्रको मोडलको कुरा गर्दाखेरि होइन, भारतमा काहीँ न काहीँ त्यहाँ सम्झौता हुन्छ।
यी नजिकै भारत पनि भनौँ न, गत वर्ष चाहिँ मोदीजीले 92 जनालाई निलम्बनै गरेर सदन चलाएको नै अनुभव यी छ।
अब तपाईँ त्यही नीतिमा हो त
होइन, हामी त्यहाँ पुग्न खोजेको छैन। हामी त निरन्तर उहाँहरूलाई विश्वासमा लिएर कमसेकम यो अधिवेशन चाहिँ बजेट अधिवेशन हो, सामान्य प्रधानमन्त्रीको तर्फबाट आर्थिक कार्यविधि उत्तरदायित्व ऐन संशोधन गरेर नीति कार्यक्रम चाहिँ बजेट परिमार्जन गर्न पाउने अधिकार हामीलाई दिनुभएको छ। जनताले स्वामित्व लिने, संसदले स्वामित्व लिने, सांसदले स्वामित्व लिने परिस्थिति बनाउँ भनेर यति धेरै गतिशील र जीवन्त नेतृत्व प्रदान गर्ने, सार्थक र परिणाममुखी बजेट निर्माण गरौँ, विकास समितिको नेतृत्व गरौँ, सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गरौँ भन्ने विषयमा त कमरेड प्रचण्ड सामान्य प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ। त्यही कारणले हामीले आर्थिक कार्यविधि उत्तरदायित्व ऐन संशोधन गऱ्यौँ, अध्यादेश ल्याएर यति धेरै अवसर हामीले प्राप्त गरेका थियौँ यो वर्ष। नेपाली कङ्ग्रेसकै कारणले के भयो, त्यो अवसर गुम्यो। यो अहिले बजेटमा छलफल गर्ने, परिमार्जन गर्ने, नीति कार्यक्रममा परिमार्जन गर्ने, हिजो के थियो होइन, हिजो के थियो, हिजो नीति
यस्तो हो, सरकार कति जिम्मेवार बन्यो भन्ने कुरा पनि त होला नि।
होइन, प्रतिपक्ष किन पूर्वाग्रही भयो क्या?
कार्यक्रम र बजेट
पहिला सुन्नुहोस्,
होइन, उहाँहरूलाई सत्ता छोड्नु परेको पीडा छ कि त्यो पीडा अहिलेसम्म उहाँहरूसँग चाहिँ बिर्सिनु भएको छैन।
प्रतिपक्ष नेपाली कांग्रेस एउटा कुरामा के क्लियर छ भने तपाईँको हामीले यो संसदीय व्यवस्था मूल्य मान्यता लोकतन्त्र विश्वास गर्ने पार्टी हो। त्यस कारण हामीलाई राम्रोसँग के थाहा छ भने, हजुरले भने जस्तै हामीलाई राम्रोसँग के थाहा छ भने बहुमतले चाहिँ शासन गर्ने हो, अल्पमत चाहिँ तपाईँ प्रतिपक्षमा बस्ने हो र उसले गलत गर्ने कुरालाई चाहिँ तपाईँ चाहिँ औँल्याउने हो, खबरदारी गर्नु।
तर व्यवहार त्यस्तो भएन मान्यज्यू, व्यवहार त्यस्तो भएन, प्रतिपक्षमै बस्छ हो।
त्यस कारण आज हामीले यो सरकार जसरी निरङ्कुशतातिर गइरहेछ, यो सरकारले जसरी चाहिँ तपाईँ प्रतिपक्षको चाहिँ आवाजलाई चाहिँ बन्द गर्नुतिर गइरहेछ, त्यस कारण आज हामी बाध्य भएर हामी सडकमा गएका छौँ।
तर तपाईँहरूले होइन,
त्यस कारण मेरो अन्तिम अनुरोध तपाईँलाई के छ भन्नुहुन्छ भने हामीले हिजो यो सरकार जिम्मेवार बनेको भए त हिजो के गर्नु पर्थ्यो? आज तपाईँ यत्रो सङ्घीय निजामती ऐन चाहिँ तपाईँ चाहिँ नबनेर आज कर्मचारीको एउटा समाजमा यत्रो समस्या भयो। आज हिजो हिउँदे अधिवेशन जसलाई चाहिँ तपाईँ चाहिँ विधेयक अधिवेशन त्यसमा त्यो ऐनप्रति उहाँहरूको ध्यान गयो।
त्यो तपाईँको कारणले भयो, तपाईँहरूको कारणले बिग्रिएको छ कि किन जानु पर्यो?
आज चाहिँ शिक्षा ऐन 2028 सालमा बनेको शिक्षा ऐन आजसम्म तपाईँ चाहिँ शिक्षा ऐनको बारेमा चाहिँ हामीले यसपटक चाहिँ पेस गर्नु पर्थ्यो, त्यहाँतिर ध्यान गयो उहाँहरूको।
तपाईँले निरन्तर अवरोध गर्ने होइन, 23वटा विधेयकहरू संसदीय समिति र सदनमा छन्, उहाँले रोकिराख्नु भएको छ है। हो, कसले मान्यज्यू होइन
आज चाहिँ तपाईँ चाहिँ कि हामीले सङ्घीयतालाई कार्यान्वयन गर्ने भनिरहेको छौँ, तपाईँ चाहिँ प्रदेशको प्रहरी ऐनको बारेमा उहाँहरूको ध्यान गयो।
होइन मान्य होइन, ठिक छ, होइन
उहाँहरूको ध्यान कहाँ छ भन्दाखेरि अहिलेको राजसभालाई चाहिँ जसरी हुन्छ त्यसलाई बचाइराख्ने र यो सरकारलाई चाहिँ तपाईँ टिकाइराख्ने मात्रै ध्यान छ। त्यस कारण आज सहकारी पीडित जहाँसुकै जाउँ 73 लाख जनता, त्यसपछि आज कर्मचारी जहाँसुकै शिक्षक समस्या जहाँसुकै जाओस् भन्ने कुरामा उहाँको।
ठिक छ मान्यज्यू, है
त्यसमा हाम्रो कुरा के छ भन्नुहुन्छ भने मैले फेरि पनि अनुरोध गरेँ अघि नै भने भोलिका दिनमा ल तपाईँ सत्तारूढ दलको चाहिँ मान्य हो, तपाईँले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ तपाईँ चाहिँ भन्नुहोस् र भोलि हामीले भन्यौँ रवि लामिछानेको नाम हामीलाई चाहिएन, चाहियो के त भन्दाखेरि चाहिँ तपाईँ ल एउटा चाहिँ छानबिन समिति गठन गरौँ,
मान्यज्यू प्लिज, ठिक छ।
त्यसो मिलन बिन्दु के त
होइन,
मैले मिलन भन्दा संसदीय छानबिन समिति गठन गर्ने निर्णय गरौँ र त्यसै टिआरमा पनि चाहिँ दुईवटा कुरा मात्रै लेखौँ।
संसद चल्ने र संसदीय समिति बन्ने, बटम लाइन।
एउटा कुरा के लेखौँ त समग्र चाहिँ तपाईँ चाहिँ जहाँ चाहिँ सङ्कटग्रस्त चाहिँ तपाईँ चाहिँ सहकारी छन् यसको छानबिन गर्ने एउटा चाहिँ तपाईँ बुँदा लेखौँ। एउटा बुँदा के लेखौँ त भन्दा के अरे चाहिँ तपाईँ चाहिँ सुप्रिम चाहिँ तपाईँ चाहिँ सूर्योदय, त्यसपछि गएर चाहिँ यो गोर्खा चाहिँ नेटवर्क चाहिँ के अरे मिडिया लगायतका त्यहाँका सञ्चालक र पदनबाबुले चाहिँ जहाँ जहाँ जनताको के अरे रकम चाहिँ बचत अपचलन गरेका छन् त्यसको छानबिन गरेर चाहिँ तपाईँ चाहिँ कारबाहीलाई सिफारिस गर्ने। ल यति तिनवटा बुँदा चाहिँ राखेर भोलि बिहान तपाईँहरूले यही कुरा सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ बुझाउनुहोस्।
ल ठिक छ, ठिक
यो कुरा काँसले मान्न भने त्यो त्यसपछि कुरा
त्यसो कृष्णबहादुर रोकाएको माग ठिक छ, त्यो प्रस्ताव त स्वीकार्नुहुन्छ?
होइन होइन, उहाँको माग एउटै माग हो, नेपाल सरकारको तर्फबाट सङ्कटग्रस्त सहकारी फलाना फलाना सहित भन्ने विषयमा
एउटै माग।
फलाना फलाना सहित भनेको दुईवटा बुँदा छुट्याएँ मैले।
सहित भन्ने सहित मैले बुझिहालेँ।
एउटा सङ्कटग्रस्त चाहिँ तपाईँ चाहिँ सहकारी एउटा कुरामा राखेँ र चारवटा चाहिँ सहकारीको नाम चाहिँ छुट्टै राख्नुपर्छ।
सुन्नु न, एउटै 18वटा सहकारी, सुन्नु न मान्यज्यू, हजुरले होइन, मैले भने मान्य चाहिँ ज्यूले भने जस्तै नेपालका सङ्कटग्रस्त अहिले सरकारले सङ्कटग्रस्त सहकारी झन् 18वटा घोषणा गरेको छ। फलाना फलाना मैले भने सूर्यदर्शन चाहिँ अथवा सहारा सुप्रिम लगायतका सङ्कटग्रस्त सहकारीको छानबिनको निम्ति समस्या छानबिन समिति बनाउने भन्ने विषयमा कुनै समस्या छैन।
त्यसो भए गृहमन्त्रीमाथि पनि छानबिन समिति बन्छ, बन्छ
उहाँहरूलाई भन्नुभएको त्यो त बनिगयो हो। त्यो संस्थाको चाहिँ छानबिन गर्ने प्रक्रिया त गृहमन्त्री छानबिन आएन र कमजोरी गरे भए आउँछन्। जहाँसम्म मान्यज्यूले भन्नुभयो नि, उहाँले भन्छ सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समायोजन चाहिँ यो के भन्छ कार्यविधि, त्यो सबै हाम्रो समितिमा प्रतिनिधि सभाको चाहिँ समितिमा र सदनमा आएर 23वटा विधेयकहरू अड्केका छन्। उहाँहरूको कारणले यो पटक पास हुन पाएनन्। उहाँलाई थाहा रहे हो, उहाँ
कङ्ग्रेसको कारणले, विधेयकहरू पारित नपाएन।
अनि यसमा
राष्ट्रिय सभामा भएको नाताले होइन, राष्ट्रिय सभा
खै के हो रोकाजी?
जिम्मेवार सरकार बन्छ कि प्रतिपक्ष बन्नुपर्छ?
होइन, उहाँलाई थाहा छैन क्या राष्ट्रिय सभामा होइन, राष्ट्रिय सभामा उहाँ भएको हुनाले, राष्ट्रिय सभामा उहाँ भएको हुनाले प्रतिनिधि सभा आएका विधेयक उहाँलाई थाहा भएन।
यसमा सरकार जिम्मेवार बन्छ भने संसद चलाउने कुरा त सरकारको दायित्व होला नि त। प्रतिपक्ष किन थाहा
प्रतिनिधि सभामा 23वटा विधेयक छन्, नेपाली कङ्ग्रेसको कारणले के भयो त्यो विधेयक पास भएको छैन।
विधेयक छन् हामीलाई पनि थाहा छ तपाईँ चाहिँ, तर त्यहाँ गएका विधेयक दर्ता भएको त हामीलाई यति त जानकारी होला नि त।
नेपाली कङ्ग्रेसको कारणले के भयो विधेयक पास भएको छैन। यो कुरो चाहिँ सत्य हो।
हो, त्यो विषयमा सरकार चासो भएन, चासो भएन नि त सरकारको।
होइन, उहाँलाई के छ होइन,
सरकारले त प्रतिपक्षलाई सहमतिमा लिएर तपाईँको चाहिँ अनि विधेयकहरू पास गर्नेतिर लाग्नु पऱ्यो नि त। त्यो होला नि त सरकार दायित्व। संसद चलाउने दायित्व प्रतिपक्ष हो कि चाहिँ सरकार पक्ष हो? त संसद चलाउने दायित्व त सरकार पक्ष हो होला नि त।
होइन, संसद नै होइन हो, संसद माने चाहिँ ठिक ठाउँमा आउनुभयो।
त्यस कारण के भनिन्छ भन्दा संसद चाहिँ तपाईँ प्रतिपक्षको भनिन्छ, सरकार सत्ता पक्षको भनिन्छ। सत्ता पक्षको दायित्व के हो भने संसद चलाउने कुरा हो। तपाईँको
संसद प्रतिपक्षको हो, संसद उहाँले अवरोध गर्नुभयो, हामीले सरकार चलाउनु पर्ने छ, संवैधानिक बाध्यता छ।
अवरोध के विषयमा गऱ्यौँ भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि त।
त्यस कारणले हामीले नीति कार्यक्रममा पर्याप्त छलफल गर्न हामी त सरकारमा छौँ नि त, हामी त सुझाव दिइहाल्छौँ।
होइन, सरकारको नीति र कार्यक्रम जसरी छलफल हुनुपर्छ त्यसरी भएन।
नपाए त उहाँ होइन, नपाएको
किन कृष्णबहादुर रोकाजी
उहाँहरूले नि, उहाँहरूका कारणले अब
अनि सरकारसँग सहमति हुन्छ।
तपाईँले किन अवरोध गर्नुभयो, किन रोक्नुभयो?
सुन्नुहोस्, मुलुकको सुन्नुहोस् एउटा कुरा ऋषिजी, मुलुकको गृहमन्त्रीले अस्ति उहाँलाई के भन्नु उहाँले भने तपाईँ चाहिँ रवि लामिछाने बोल्न पाउनु र बोल्ने बित्तिकै समस्या समाधान हुन्छ, हामी छान्ने सन्धि गरेर ल हामीले बोल्न दिने भन्न भन्यो हामीले।
बजेट पनि त्यसरी आउँछ, अब बजेट पनि त्यसरी आउँछ, शासन त गर्नु पर्यो नि
अनि बोल्दाखेरि उहाँले के शब्द पर्यो, यही हो संसदीय चाहिँ मर्यादा, उहाँले अघि सिकाएको लोकतन्त्र, उहाँको संसदीय भाषा त्यही कुरा हुन्छ। उहाँले के शब्द राष्ट्रिय चाहिँ तपाईँ चाहिँ होइन, राष्ट्रिय चाहिँ सुरक्षा सूचना चाहिँ बेच्ने एजेन्टहरू यहाँ छन् भनेर भन्नुभयो।
गगन थापाले उहाँले सङ्केत गर्नुभयो, थाहा छैन तपाईँलाई?
आज कला गर्नुमा मलाई थाहा छ, तर त्यो कुरा उहाँले देखाउनु पऱ्यो नि त। उहाँले को मान्छे नाम त लिनु भएन नि त उहाँले नाम।
उहाँले त काङ्ग्रेसका नेताहरू शेरबहादुर देउबा, डाक्टर आर्जु देउबा
त्यस कारण मेरो भने हिजो पञ्चायतले सुन्नु न ऋषि, हिजो पञ्चायतले प्रयोग गर्न नसकेका शब्द पञ्चायतले अराष्ट्रिय तत्त्व भन्यो काङ्ग्रेसलाई, त्योभन्दा बढी भन्न सकेन। हिजो राजाको चाहिँ शासनकालमा कमल थापा गृहमन्त्री हुँदा यो माओवादीसँग चाहिँ मिली अन्य दलहरू पनि त्यसो आतङ्ककारी भन्नेसम्म एक दिन चाहिँ उनले शब्द त्योभन्दा बढ्दा, तर त्यसलाई पनि मात गर्ने गरेर अहिलेको सरकार, अहिलेको गृहमन्त्रीले त्यसलाई पनि मात गर्ने गरेर चाहिँ तपाईँ त्यो शब्द प्रयोग गरे। त्यस कारण यसले के सहमति बनाउँछ, सहमति नजिक ल्याउँछ यो कुराले।
त। ठिक छ,
त्यस कारण सरकार आज चाहिँ तपाईँ चाहिँ कति चाहिँ त आज सुन्नुभयो स्वर्णिम वाग्लेको चाहिँ तपाईँ चाहिँ आज उहाँको राज्यसभाको उपसभापतिको आज सुन्नुभयो चाहिँ त्यहाँका भाष्य, उहाँका अभिव्यक्ति सुन्नुभयो, आज संसदमा बोल्ने तरिका त्यही हो।
होइन मान्यज्यू हजुरहरूले त हातपातै गर्नुहुन्छ, उहाँहरूले अभिव्यक्ति दिनुभएको छ
आज सुन्नुहोस् त, यही तरिकाले हुन्छ तपाईँको।
हातपातै गर्नुहुन्छ संसदमा।
हो, उहाँहरूले त पछिल्लो समय हातपातै होइन, लाइभ छ, प्रतिनिधि सभा त लाइभ हुन्छ, तपाईँहरूले गरे हरकत पनि सबै जनताले थाहा पाउँछ, हामीले गरे पनि थाहा पाउँछ, हामीले गरे पनि थाहा पाउँछ।
हातमा त कतिजनालाई गरियो त्यो कुरा भन्नु नि त, कसलाई हातमा त गरियो देखिएको छ नि तपाईँको।
त्यस कारणले गर्दा प्रतिनिधि सभामा जुन भूमिकामा तपाईँहरू हुनुहुन्छ त्यो भूमिकामा त्यो तर होइन, पछिल्लो अपरिपक्व राजनीतिक संस्कार चाहिँ के छ प्रतिनिधि सभामा देखिन्छ, अझ नेपाली कङ्ग्रेसको तर्फबाट बढी देखिन्छ।
एउटा मान्यको त स्तर हुन्छ नि तपाईँ त, संसदीय एउटा मर्यादा हुन्छ, भाषा हुन्छ होइन। त्यो त तपाईँहरूको नयाँ पार्टी, तपाईँहरूको सत्तारूढ दलको देखिहाल्यो नि त तपाईँको।
यसलाई होइन, यसलाई अनुशासित मर्यादित बनाउने कुरा, छलफल र बहसको एउटा थलो बनाउने विषयमा त हामीले गम्भीर बन्नै पर्छ।
आज हामीले सभामुखको भूमिका हेरिरहेछौँ होइन।
यो तरिकाबाट संसद चल्दैन होइन,
सभामुख चाहिँ एउटा पार्टीको एउटा कार्यकर्ता जस्तो भएर उहाँले चलाइराख्नु भएको छ।
होइन
विगतका सभामुख हेरौँ, दमननाथ ढुङ्गाना हेरौँ, रामचन्द्र पौडेल हेरौँ, इभन चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ के अरे सुभाष नेमाङलाई नै हेरौँ, तपाईँको हिजो चलाएका उहाँहरूले
के गर्नु होइन, सामान्य सभामुखले संविधानको उल्लङ्घन गर्नु
हिजो उहाँले चाहिँ कसरी चलाइराख्नु भएको छ।
तब जेठ 15 गते बजेट ल्याउनै पर्छ, आज हामीले नीति कार्यक्रम पास गर्नै पर्छ, किन आज पास नगर्ने भने एक दिन समय हामीले होल्ड गर्नै पर्छ।
कमसेकम उहाँले अस्ति प्रेसर के गर्न सक्नुहुन्थ्यो भने नीति तथा कार्यक्रम पढिसकेपछि, सुन्नु न मान्यजी, नीति तथा कार्यक्रम पढिसकेपछि सरकारलाई के भन्न सक्नु पर्दैन, ए प्रधानमन्त्रीज्यू तपाईँले चाहिँ यो संसदमा यो छलफल गर्ने तपाईँले वातावरण बनाउनु, त्यसपछि तपाईँले विश्वास मत लिनुहोस्।
अनि संविधानको उल्लङ्घन गर्नु सभामुखले
विश्वासको मत लिनुभन्दा पूर्व तपाईँले कमसेकम यो वातावरण बनाउनुहोस् भनेको भए प्रधानमन्त्रीले त्यति हतारमा अस्ति विश्वास मत लिनुपर्ने के जरुरी 7 गते 20 बाई 1 30 दिनभित्रमा लिनुपर्ने कानुनी व्यवस्था छ।
होइन तपाईँहरूको होइन तपाईँहरूको
उहाँले चाहिँ तब 22-23 दिन बाँकी थियो, उहाँले हतारमा अस्ति 7 गते नै चाहिँ त्यत्रो चाहिँ तब चाहिँ होहल्लाका बिचबाट विश्वास मत लिनुपर्ने के बाध्यता आइपरेको थियो? के संवैधानिक सङ्कट थियो, कानुनी सङ्कट परेको थियो?
होइन संविधानले बोलेको छ नि
संविधानले 30 दिनभित्र भनेको छ, समय थियो नि त।
त 30 दिन होइन 30 दिनभित्र छ यहाँ।
आज प्रतिपक्षलाई छोडेर प्रतिपक्षलाई चाहिँ एकदम चाहिँ सारा ऊ चाहिँ
प्रतिपक्षले भोट हाल्छ त प्रतिपक्षले भोट हाल्ने त सत्ता पक्षले हो होइन?
किन विगतमा हाले होइन, प्रचण्डलाई हाले होइन, हामीले आज पनि त हाल्न सक्थ्यौँ।
हिजो हाल्नुभयो होइन होइन भयो भयो सत्ता होइन सत्ता पक्षले विश्वासको मत लिनु किन संवैधानिक चाहिँ अब त्यो अधिकार हो, किन लेखेकै छ नि त, संविधानले प्रश्न लेखेको छ।
त्यो वातावरण प्रधानमन्त्रीले बनाएको भए हाल्न सक्थ्यौँ हामीले, त्यो त हाल्न सक्थ्यौँ नि त हामीले,
विश्वासको मत फिर्ता लिइसकेपछि फेरि विश्वास मत लिनुपर्ने हामीलाई संवैधानिक बाध्यता छ, त्यो समयभित्र लिने हो।
त्यो लिने। तर समय थियो भन्दा मैले त्यो कुरा मिलाएर लिएको भए राम्रो हुन्थ्यो, उहाँलाई पनि एउटा ओजन हुन्थ्यो, कमसेकम यति मत मैले पाएँ, यति विश्वास चाहिँ सांसदमा।
होइन
तर त्यसरी लिएको ओजन पनि त छैन होला नि तपाईँको।
होइन ओजन कत्रो हुन्छ, कति चाहिने हो हामीलाई? चाहिने 138 हो, 138 हो, 157 हो होइन?
होइन, तपाईँहरूलाई चाहिँ सङ्ख्यामा देखाउनु होला, तर बाहिर त्यसको मेसेज के गयो भन्ने कुरा ओजन त त्यहाँ जनताले नाप्छ होला नि त, बाहिर मेसेज के गयो भन्ने कुरा पनि त हो नि।
हो यही कुरा यही मानेज्यू, मैले विनम्रतापूर्वक अनुरोध के गर्ने, यही कुरा प्रतिनिधि सभामा नेपाली कङ्ग्रेसको सांसदले हामीलाई दण्डित गर्ने होला, जनताले दण्डित गर्छ। हामीले गलत गऱ्यौँ, सरकारले नराम्रो काम गऱ्यौँ भने अर्को निर्वाचन के गर्छ, जनताले हामीलाई अस्वीकार गर्छ, तपाईँलाई स्वीकार गर्छ, तपाईँलाई नेतृत्व सुम्पिन्छ। त्यस कारणले गर्दा जनता नै जनार्दन हुन्, जनता सार्वभौम सत्ता सम्पन्न छन्।
होइन, एउटा निर्णय र निष्कर्ष पुगौँ राजनजी।
हो
अब 15 गते बजेट आउँछ होइन, संसदमै आउँछ, अध्यक्षबाट बजेट आउँदैन।
आउँछ आउँछ, त्यहाँदेखि ल्याइँदैन, आउँदैन। अब भोलि भोलि होइन होइन भोलि बिहान सामान्य प्रधानजीको तर्फबाट अब चाहिँ अन्तिम अब चाहिँ बहस छलफल मान्य शेरबहादुर देउवाजीसँग बस्नुहुन्छ।
अनि प्रतिपक्षले अवरोध गरिरहँदाखेरि बजेट कसरी प्रस्तुत गर्ने अर्थमन्त्रीले?
मलाई विश्वास के छ भने भोलिसम्म एउटा निकास निस्किन्छ। हाम्रो सहमति त आधै भइसकेको थियो।
त्यसो शेरबहादुर देउवा र प्रचण्डको बिचमा फेरि सेटिङ भयो राजनीति क्या, नयाँ गठबन्धन।
होइन, सेटिङ होइन, होइन, यही त सामान्य प्रधानमन्त्रीज्यूले इमान्दार र जिम्मेवार भएर प्रधानमन्त्री भएकै नाताले पहल गर्नु, प्रयत्न गर्नुपर्ने, उहाँहरूलाई विश्वासमा लिनुपर्ने दायित्व पनि हो नि त। त्यस कारणले गर्दा मलाई लाग्छ भोलिसम्म चाहिँ हामी सहमति होइन, एकदम सहमति हुन्छ, सुचारू हुन्छ।
भोलिसम्ममा आइस ब्रेक हुन्छ, संसद सुचारू हुन्छ, अब बजेट आउँछ।
है उहाँहरूले अलिअलि त गडबडी गर्नुहुन्छ, किनभने
गडबडी त काङ्ग्रेसले गर्यो कि एमाले माओवादीले?
होइन काङ्ग्रेसले गर्यो, सर्वदलीय बैठकमा चाहिँ संसदीय समिति बनाएर जाने, सहमति गर्नु, शीर्ष नेतृत्वले बालुवाटारमा कार्य एउटा ड्राफ्ट बनाऊ, त्यो बालुवाटारबाट सिंहदरबार हुँदै यहाँ बानेश्वर आएपछि के भयो, त्यो ड्राफ्ट हरायो, यहाँलाई थाहा छ।
त्यही हो, रोकाल्ने।
ड्राफ्ट त मैले अघि भने ड्राफ्ट गोल मोडलमा ड्राफ्ट, त्यो
अनि विश्वसनीयताको कमी भइसक्यो
होइन, तपाईँहरू किन डबल नीति हुनुहुन्छ क्या, दोहोरो नीतिमा किन
ड्राफ्ट हरायो।
होइन? मिल्न
अरे
कृष्णबहादुर रोकाएन?
होइन, उहाँहरूले गाँठो पार्न खोज्नु भएको छ, गाँठो खोल्न खोज्नु भएको छ, मिलमिल्न खोज्छ, गाँठो पारिदिइहाल्ने, फेरि अरू गाँठो पारिदिए, खोल्नु नदिने।
दोहोरो नीति मैले भने, मैले प्रश्न भने त हाम्रो क्लियर लाइन नै के छ भने मैले अघि नै भने सुरुमा हामी रवि लामिछानेको नाम चाहिँ जोड्न चाहन्थ्यौँ नम्बर 1, त्यसपछि कुरो नमिलेको हो, त्यसपछि आज हामी लचक भएर हिजो अस्तिदेखि हामी रवि लामिछानेको नाम पनि नजोड्ने र चाहिँ तपाईँ यो चारवटा सहकारीका प्रबन्ध निर्देशक त्यसका सञ्चालकहरूको नाम जोड्ने भनेका छौँ।
उहाँहरूको काम क्लियर छ अहिले, गाँठो पार्ने, गाँठो पार्ने, अवरोध गर्ने, भ्रम पैदा गर्ने हो। त्यो मान्नु भएको छैन। फेरि उहाँले मान्यजीले भनेअनुसार हुँदा चाहिँ के हुन्छ भने जतिखेर पनि के हुन्छ, सहमति हुन्छ। तर मान्यजीले भनेअनुसार नै के हुन्छ, नेपाली कांग्रेस तयार छैन।
तयार त छ नि तपाईँको।
नामै चाहियो, रवि लामिछानेको नाम भएन भने हामी कुनै हालतमा मान्दैनौँ भनेर बिग्रिया अड्किया हो होइन। व्यक्तिलाई पूर्वाग्रही नहौँ, त्यो संस्थाको छानबिन गर्ने प्रक्रियामा व्यक्ति दोषी हुने बित्तिकै आइहाल्छ भन्ने फेरि सत्तापक्षको कुरा हो। यति नमिल्या उहाँहरूले नाम छोडिदिउँ तर संस्था यी लगायतका भन्न फेरि सत्तापक्ष तयार छ।
त्यसकारण हाम्रो चाहना के छ भने, तपाईँको लगायतमा भने चाहिँ गोलमोटल मैले अघि भने जस्तो फेरि चाहिँ तपाईँ अपरेसन गर्न जाने, कुनै बिरामी अपरेसन जसो गरे पनि हुन्छ भन्ने कुरा चाहिँ अपरेसन हुँदैन।
होइन, लगायत भने त के हो त नि, सङ्कटग्रस्त सहकारी त सबै ठगलाई ल्याउनु परेन होइन, सबै ठगलाई ल्याउनु परेन।
अपरेसन त जुन बिरामी गर्नुपर्छ त्यसै गर्नुपर्ने होला नि त।
32 अरब खाने चाहिँ केदारनाथ शर्मालाई पनि तान्नु पर्ला नि, पर्दैन।
त्यसका ती सबै ठगलाई ल्याउनु तपाईँले 50 वर्षसम्म तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँ अनुसन्धान कारवाही गर्न सक्नुहुन्न, नियत यही हो।
अब 50 वर्षसम्म जनतालाई पीडित बनाउने उहाँहरूको चाहना छ।
त्यसमा यो गिरिबन्धु चाहिँ तपाईँ चाहिँ यो चाहिँ तपाईँ यो गिरिबन्धु चाहिँ टीको कुराहरू आइरहेको छ।
ल हेर्नुहोस् त, जनतालाई पीडित 50 वर्षसम्म बनाउने चाहना भए त अनि कहाँबाट सकिन्छ त? किनकि ठगहरू त उहाँहरूसँग जोडिन्छन् फेरि, यो छ नि त
त आज यी सबैलाई गोलमोटल पार्नलाई खास गरी आज प्रतिपक्षले होइन कि सत्ता पक्षले नै यो कुरालाई गोलमोटल पार्न चाहन्छ। बुझ्ने कुरा हामी यसरी हो। त्यसमा हामी के चाहन्छौँ भने पर्सिको बजेट चाहिँ तपाईँको चाहिँ एउटा संसदमा एउटा प्रक्रियाबाट आओस् भन्ने हाम्रो चाहना छ।
होइन। अहिले पनि प्रक्रियाबाटै आएको छ
त्यसको निम्ति भोलिसम्म सहमति होस् र त्यो सहमतिमा प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षी दलहरू हामी अधिकतम चाहिँ लचकता अपनाएर भोलिसम्म चाहिँ सहमति होस् भन्ने हाम्रो कामना छ। त्यसमा पनि सहमति के बुँदामा हुने भन्ने कुरा पनि मैले अघि धेरै पटक दोहोऱ्याइ दोहोऱ्याइ मैले भनेको छु र
भनिसक्यो
होइन, अहिलेको अवस्था छ नि, अब संसदीय छानबिन समिति चाहिन्छ भनेर तपाईँले भन्नुभयो होइन, तर गृहमन्त्रीको नाम नलेख्ने, समिति गठन गर्ने।
आज जनतालाई पनि त्यो कुरा भनेको छ। हामीले आज विरोध प्रदर्शन भने हामीले हजुर ल गृहमन्त्रीको नाम नलेख्ने, तर एउटा कुरा हुन्छ, मैले फेरि पनि दोहोऱ्याएर भने त्यो चारवटा चाहिँ सहकारी र चाहिँ गोर्खा मिडियाका चाहिँ लगायतको चाहिँ तब त्यसका सञ्चालक, त्यसका प्रबन्ध निर्देशक लगायतले चाहिँ गरेको अपचलनको बारेमा भोलि चाहिँ त्यो कुरा चाहिँ उल्लेख चाहिँ गर्नुपर्छ। त्यो लगायत भनेर चाहिँ हुँदैन, फेरि त्यो प्रश्न चाहिँ खुलेर आउनुपर्छ।
यो होइन, उहाँहरूले भनिहाल्नु होइन। लगायत भने त मैले अघि नै भने नि त, सूर्यदर्शन, सुप्रिम, सहारा लगायत भन्ने कुरामा त के छ भने सरकार त तयार छ नि त।
लगायत गरेर त त्यो कुरै मिल्दैन त भयो, त्यो त उयो मैले अघि नै भने फेरि त्यो गोलमोटल कुरा त्यसै मिल्दैन।
अब यही भने त के भने अरू ठगहरूलाई चाहिँ बचाउनु पर्यो, यो गृहमन्त्री जोडिएको सहकारी मात्र हेर्नु पर्यो भने त उहाँहरूभित्र नि केही न केही दालमा कालो छ नि।
स्थितिमा त भोलि अब के हुन्छ भने सुन्नु न, आज अघि उहाँले मान्यजीले के भन्नु भने आज उहाँ मान्यजीले के,
अरू स्वामी सहकारीभित्रका ठगभित्र चाहिँ उहाँहरू पनि पर्नुहुन्छ, ती ठगलाई बचाइराख्नु पर्यो।
अब हामी सुन्नु न, हामी पर्छौँ कि त्यसमा त हामी पर्छ, त्यो त हामी पर्छौँ कि तपाईँ सत्ता पक्षका साथीहरू पर्नुहुन्छ भन्ने कुरा त्यो भोलि देखिन्छ त्यो कुरा।
अरू अनि यी ठग मात्र पर्छन् भन्नु त भएन नि, सबै ठगलाई कानुनको दायरामा ल्याउनु पर्यो भन्नु पर्यो नि।
त्यसमा हामीले आज गरेको विरोध प्रदर्शन भनेको एउटा साङ्केतिक विरोध प्रदर्शन हो। उहाँले जनताको समर्थन छैन भन्नुभएको छ, हामीलाई तपाईँहरूले सडकमा धकेल्नुहोस्, त्यसपछि जनताको पाउनु न, जनताको समर्थन त सुन्नु न, हिजो पञ्चायतको पहिला सुन्नु न, हिजो ज्ञानेन्द्र शाहीले पनि चाहिँ तपाईँ शासन सत्ता हातमा लिएपछि यिनी पार्टीहरूसँग चाहिँ तपाईँ जनता छैन भन्थे, पछि देखे।
हो हो, जनतालाई छुँदैन, जनतालाई तपाईँहरूको मुद्दाले छुँदैन, किन तपाईँहरूको मुद्दा त सत्ता केन्द्रित छ, सहकारी बाहना सत्ता केन्द्रित मुद्दा
हिजो राणाले यिनीसँग जनता छैन भन्थे, देखे। पञ्चायतले देख्यो, राजा ज्ञानेन्द्रले देखे। त्यस कारण जनता छन् छैन हेर्दै जानु नि त, हामीलाई धकेल्नु सडकमा अनि देख्नु नि त तपाईँले, त्यसमा देख्नु नि त तपाईँले के हुन्छ।
होइन, त्यहाँसम्म नेपाली नपुग्दा राम्रो हुन्छ।
यो आजको त हाम्रो साङ्केतिक हो, दसौँ हजार मान्छे आए, तिनी जनता होइनन्, को आउनु तिनीहरू तपाईँको?
ठिक छ, होइन आउँछन् आउँछन् आउँछन्। 66 साल मानेज्यू, 66 सालमा 10 लाख मान्छे लिएर सहर पस्ने नि यी छौँ फेरि हामी।
आज दसौँ हजार मान्छे थियो नि त त्यहाँ तपाईँको।
दसौँ हजार कुरा नगरौँ न, यो रिङ रोडै हजुरहरू अझै लाइभ हेर्न सक्नुहुन्छ, रेकर्ड होला होइन। यो टोटल रिङ रोड के त मान्छेको चेन मानव सागर उडालेका
नै
राजनजी आज आएर
छौँ त्यो हो
त्यो 10 लाख त हाम्रो सहयोग सबैले नै भयो नि,
माओवादी यो देशमा छ नि किन बाधक बनिरहेको छ क्या? माओवादीले निकास दिनु पर्दैन?
होइन। सरकार त प्रतिबद्ध छ, कसरी भयो?
समस्या त माओवादी भयो, देशमा ठुलो पार्टी बन्नुभयो भनेर जसरी तपाईँले रटान गर्नुभएको थियो नि, काङ्ग्रेसलाई धोका दिनुभयो,
माओवादी समस्या हुन्छ, माओवादी त समाधान हो, माओवादी समाधान हो क्या, समस्या होइन। कसरी दिनु? कङ्ग्रेसले चाहिँ होइन होइन, यो सहकार होइन, सहकार्य र सङ्घर्ष मुद्दा केन्द्रित हुन्छ।
एमालेसँग गठबन्धन बनाउनु फेरि दोस्रो पटक।
पछिल्लो समय सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने प्रक्रियामा कांग्रेस कहीँ न कहीँ अवरोधक भयो होइन। मुख्यतः चाहिँ मन्त्रालय, कङ्ग्रेसले नेतृत्व, अर्थ मन्त्रालय सहितको नेतृत्व पुरै ड्यामेज गर्ने, निष्क्रिय बनाउने होइन, अलिकति नै काम नहुने परिस्थिति पैदा भइसकेपछि के भने हामीले जुन उद्देश्य सरकारमा गयौँ त्यो उद्देश्य पुरा भएन। जनताप्रति उत्तरदायी र जवाफदेही भएरै अगाडि बढ्ने क्रममा के भने हामीले समीकरण बदलिनु पऱ्यो, सहकार्य बदलिनु पऱ्यो मुख्य मुद्दासहित। अहिले नेकपा एमाले सहितको समीकरण चाहिँ हामीले यही पनि भनेका छौँ, यो पटक पनि हामीले
त्यसो कांग्रेस र एमालेको बिचमा छ नि वार्ता पनि जारी छ,
एकदम राम्रो
केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा कुराकानी भइराखेको छ।
होइन, राम्रो छ, ठुल्ठुला पार्टी मिलौँ, फरक पर्दैन,
यो अवस्थामा तपाईँहरू भनिरहनु भएको छ कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा तपाईँहरूलाई आपत्ति छैन,
हामीलाई कुनै आपत्ति छैन।
सम्भावना कति छ?
होइन, सम्भावना त देख्दिनँ, सम्भावना त देख्दै देख्दिनँ होइन।
सम्भावना छैन।
84सम्म यो समीकरण निरन्तर जान्छ होइन। यो सरकारको कमल प्रचण्ड सरकारले चाहिँ मुख्यतः जनतामा उत्साह र ऊर्जा भर्न सक्ने बजेट अहिले यो पटक ल्याइन्छ। बजेट निर्माण प्रक्रियामा कुनै कमजोरी हुँदैन होइन। विगतका कमजोरीहरूको पुनरावृत्ति नहुने गरी नीतिगत समस्या, कानुनी समस्या र संरचनात्मक समस्याहरू हल गर्ने गरी हामीले बजेट ल्याउँछौँ। त्यो बजेटले के हुन्छ, सार्थक र परिणाममुखी बजेट आइसकेपछि नयाँ ढङ्गले चाहिँ मुलुक अगाडि बढ्छ, विकास समिति नेतृत्व गर्न सक्ने ताकत हामीले राख्छौँ। त्यस कारण चाहिँ राष्ट्रिय मुद्दामा चाहिँ हामी एक ठाउँमा उभिएर जाउँ। नेपाली कांग्रेस पनि कमसेकम हामीले सरकार सञ्चालन गर्दा गल्ती भयो, कमजोरी भयो, राम्रो गर्न सकेन भने जनताले हामीलाई दण्डित गरिहाल्छ नि। तपाईँहरूले दण्डित गर्नुपर्छ र तपाईँहरूले नराम्रो गर्नुभयो भने अर्कोपल्ट जनताले तपाईँलाई दण्डित गर्छ। त्यस कारण जनता न्यायाधीश हुन्। हाम्रो चाहिँ ठिक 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 कामहरू गरेर न्याय सम्पादन जनताले गर्छन्। त्यस कारण सरकार सञ्चालन गर्न हामीलाई दिउँ, फेरि बहुमत उहाँ तपाईँले भने जस्तै बहुमत पुर्याउने परिस्थिति उहाँहरूको भयो भने उहाँले सरकार सञ्चालन गर्नुहुन्छ, हामी प्रतिपक्षमा बस्छौँ। हामी प्रतिपक्षमा बस्दा सदन अवरोध गर्दैनौँ, हामी प्रष्ट कुरा, किनभने सदन अवरोध वर्षौँदेखि भएको छ नि त। यसले त राम्रो काम गरेन, यसले जो राष्ट्र र जनताको हित पनि गरेन, अल्पविकसित मुलुकलाई विकसित मुलुकमा पनि पुर्याउन सकेन। त्यस कारणले गर्दा सदनमा बहस गर्ने, छलफल गर्ने, आफ्ना मतहरू राख्ने होइन, कसरी हुन्छ चाहिँ हामी यो राष्ट्र निर्माणमा हाम्रो चाहिँ सकारात्मक योगदानको चाहिँ कसरी कदर गर्न सकिन्छ, सकारात्मक योगदान कसरी दिन सकिन्छ भनेर बहस गरौँ, तर सदन अवरोध नगरौँ।
होइन, देश बनाउनु पर्छ, देशमा हामीले रोजगारी सिर्जना गर्नै पर्छ। अब बजेट ल्याउन तपाईँहरू दिनु छैन, ठ्याक्कै
सदन अवरोध गर्ने होइन, महिनौ अवरोध गर्ने, महिनौ अवरोध गर्न दिनु भएन।
हामी ल्याउनु दिन्छ। मैले अघि भनेको कुरा चाहिँ म बजेट त तपाईँको बजेट संवैधानिक चाहिँ तपाईँको चाहिँ
बजेट आउँछ, अब बजेट रोक्दैन काङ्ग्रेसले, ठ्याक्कै
गत साल मानेज्यू, गत सालमा उहाँको अर्थमन्त्रीले ल्याएको बजेटमा हामीले त्यसै ताली बजायौँ होइन।
व्यवस्था हो, कानुनी व्यवस्था हो। सुन्नु न, कानुनी व्यवस्था हो। 15 गते बजेट आउँछ होइन, अरू उहाँले जान्नु पर्यो।
उहाँको बजेट चाहिँ के छ भने मन्त्री जहाँ छ त्यही देश ठान्ने हो, होइन
अब सत्ता पक्षको यो कोर्ट चाहिँ, यो बल चाहिँ उहाँहरूको कोर्टमा छ। उहाँहरूले चाहिँ एउटा चाहिँ संसदमा चाहिँ तपाईँ सुन्नु
होइन, एकदम एकदम। हामीले त उहाँहरूका सांसदहरूको नि भूमिका खोजेर सबै बजेट निर्माण प्रक्रियामा सहभागी गराइसकेका छौँ, उहाँहरूका योजना नि सहभागी गराइसकेका छौँ।
न मान्यज्यू, एकचोटि मेरो कुरा सुन्नु मान्यज्यू, धेरै कुरा भन्नु मान्यज्यू, उहाँहरूले के जान्नु पर्यो ऋषिजी भने अब अहिलेको बजेट अहिलेको वर्तमान सरकारले संसदमा ल्याएर पढ्ने कि भोलि हामीले भनेका कुरा प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षले उठाएका मागलाई त्यो कुरा अनुसारको छानबिन समिति गठन गरेर भोलि नै यो कुरा चाहिँ सहमति चाहिँ गरेर पर्सि चाहिँ त्यसरी बजेट ल्याउने कि या भोलि चाहिँ हाउस अन्त्य गरेर चाहिँ अध्यादेशमा बजेट ल्याउने, त्यो उहाँहरूको हातमा छ।
भित्री रूपमा त उहाँहरू के हुनुहुन्छ, अहिलेको बजेट निर्माण प्रक्रियामा सहभागी भइसक्नु भएको छ।
दुईवटा विकल्प उहाँहरूसँग, या त भोलि उहाँले हाउस अन्त्य गर्नुहुन्छ र अध्यादेशमा बजेट ल्याउनुहुन्छ, त्यो पनि हामी अनुमान गरेका छौँ, या चाहिँ तपाईँको भोलि उहाँले हामीसँग सहमति गरेर पर्सि चाहिँ उहाँले चाहिँ संयुक्त सदनमा बजेट ल्याउनुहुन्छ।
होइन, हामी हाउस अन्त्य गर्दैनौँ, सदनबाटै आउँछ बजेट, सदनबाटै आउँछ बजेट।
अब यो दुईवटा चाहिँ विकल्पमध्ये के रोज्नुहुन्छ उहाँहरूको हातमा छ, त्यो हाम्रो कुरा छैन।
दुवै विकल्प तपाईँलाई स्वीकार्य छ।
दुईटै विकल्प उहाँको हो।
संविधानको माताहतमा रहेर होइन, संवैधानिक बाध्यता छ, त्यसमा 15 गते बजेट आउँछ।
उहाँहरू बजेट निर्माण प्रक्रियामा सहभागी भइसक्नु भएको छ, उहाँहरूका योजना
त्यसो भए बजेटमा तपाईँहरू अवरोध नगरे,
बजेट निर्माण होइन, बजेट निर्माण प्रक्रियामा सहभागी हुने, योजनामा सहभागी हुने अनि बजेट अवरोध गर्न मिल्छ?
अवरोधको बजेट हामीले गर्छौँ त भनेकै छैनौँ नि। तर यो छानबिन समिति गठन नहुँदासम्म हामी चाहिँ अवरोध नै गर्छौँ। हाम्रो अन्तिम बटम लाइन। अब सुन्नुहोस्, अब एउटा कुरा पनि बताइदिन्छु मानिसले आज। अब हाम्रो कुरा यदि यस्तै तरिकाले सुनाइ नहुने हो, छानबिन समिति गठन नहुने हो भने अब हामी चाहिँ तपाईँ सडकमा जान्छौँ। हाम्रो कुरा संसदमा प्रतिपक्षको कुरा सरकारले नसुन्ने हो, हाम्रो आवाज नसुन्ने हो, जनताको आवाज नसुन्ने हो भने यो आवाज हामीले चाहिँ जनताको बिचमा जान्छौँ हामी।
ठिक छ, एकदम लोकतान्त्रिक अधिकार हो।
यही कुरा हो हाम्रो विकल्प यही हो। अब
उहाँ हजुरहरू जनतामा जाने कुरालाई एकदम ठिक छ, स्वागत गरिन्छ। सदनमा पनि आफ्ना कुरा राख्ने कुराहरू एकदम स्वागतयोग्य छ, तर सदनमा कुस्ती खेल्ने कुरा चाहिँ फेरि त्यो शोभनीय भएन, शोभनीय भएन।
कुस्ती त खेले, कहाँनिर कुस्ती खेलेको कुरा भन्नु न तपाईँले, कहाँ कुस्ती खेले, कहिले खेलेको चाहिँ कुस्ती तपाईँको?
हजुरहरूले लाइभ एकचोटि फेरि हेर्नु होला, रेकर्ड हुन्छ। यो उहाँ चाहिँ हाम्रो
हिजो विगतमा 57 दिनसम्म चाहिँ तपाईँ चाहिँ के अरे संसद अवरुद्ध भएको, गएर चाहिँ तपाईँ चाहिँ के अरे अर्थमन्त्रीका चाहिँ तपाईँ चाहिँ ब्रिफकेस चाहिँ फुटालेका, माथि चाहिँ तपाईँ चाहिँ माथि चाहिँ के अरे उहाँ सभामुखको माथि रोस्टरमा चाहिँ हाम फालेको चाहिँ त इतिहास बिर्सिनुभयो तपाईँले।
त्यो घटनाक्रम होइन, त्यो नेपाली होइन, नेपाली
हामी त्यो त गरेका छैन होला नि त तपाईँको। त्यो त हामीले फालेका छैनौँ त। हामी आफ्नो सिटबाट उठेर हामीले कुरा चाहिँ नसुनेपछि हाम्रो आफ्नो सिटबाट उठेर कुरा सरकारले नसुनेपछि हामी ओइली हेर्नसम्म पुगेका छौँ, त्यहाँ गएर नारा लगाएका छौँ, यतिसम्म गरेका छौँ हामीले, यति कुरासम्म गरेका छौँ हामीले।
होइन, त्यो चाहिँ होइन होइन त होइन, अलि बढी नै गर्नुभएको छ।
होइन, त्यो बढी त के गर्यो होला भन्नु न, होइन त्योभन्दा त के गर्यो त हामीले।
लोकतान्त्रिक पार्टी भन्ने अलोकतान्त्रिक असंसदीय र अशोभनीय गतिविधि गर्नेमा तपाईँहरूले पिएचडी नै गर्नुभएको छ अहिले।
तर अहिलेको सुन्नु न, अहिलेको सभामुखको गतिविधि हेर्दा सुन्नु न,
यस्तो त मलाई लाग्दैन, यस्तो संसदीय गतिविधि सायद कहिले भएको थिएन होला, अहिले भएको छ उहाँहरूबाट। अलोकतान्त्रिक, असंसदीय, अराजनीतिक। म त त्यहाँ बस्दा बस्दा हैरान भइसकेँ हेरेर क्या, ओहो उहाँहरूको गतिविधि त नसक्नु छ तपाईँहरूको चाहिँ, नसक्नु छ, नसक्नु।
अहिले अहिले यस्तो छ नि त, तपाईँले पहिला भोग्नु भने तपाईँ 57 दिनसम्म संसद अवरुद्ध गरेर तपाईँको अहिले सहकारी दलसँग गर्दा त्यो अनुभव तपाईँले लिनु भएन नि त।
होइन होइन महाकाली समितिको होइन, होइन मैले होइन होइन गत वर्ष एमाले मैले उठाएको यहाँलाई थाहा छ माने, यो गत वर्ष मैले एउटा मुद्दा उठान गरेँ कि रोस्टमबाट, मेरो चाहिँ त्यो बोली रेकर्डबाट हटाउन एक महिना डेढ महिना संसद अवरोध गरौँ, त्यो पनि देखेको मैले।
हामी त त्यो अनुभव पनि त ल्याएको छौँ नि त, त्यो तहसम्म त हामीले गरेका छैनौँ नि, त्यो अनुभव तपाईँलाई छैन नि त फेरि, त्यो अनुभव तपाईँलाई छैन।
सुन प्रकरणमा झन्डै 2 महिना अवरोध गरौँ, त्यो पनि देखेको। त्यो अवरोधभन्दा तपाईँहरूको अवरोध भिन्न प्रकृतिको उच्छृङ्खल र अशोभनीय छ भन्न खोजेको मैले, यति हो। तर त्यसो गर्नु मिल्दैन थियो, किन लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक चरित्र चाहिँ प्रदर्शन गर्नु पर्यो। अलोकतान्त्रिक चरित्र प्रदर्शन गरे हुनाले मात्र मेरो विमत थियो, अरू केही छैन।
लोकतान्त्रिक पार्टीले आफ्नो विचार चाहिँ राख्नुभयो।
अब सबैको एउटा ध्यान के छ भने हाम्रो देशमा चाहिँ हरेक क्षेत्रमा भ्रष्टाचार छ, कुशासन छ, जनताले रोजगारी पाएको छैनन्, बेरोजगारीहरूको सङ्ख्या बढिरहेको छ। यहाँहरू दुवैलाई मेरो एउटा साझा प्रश्न है, अब देश बनाउनु तपाईँहरू असफल, देशमा भ्रष्टाचार छ, देशमा विकास भएन, जनता निराश छन्, किन के कारण तपाईँ ठुलो कुरा गर्नुहुन्छ?
यहाँले भन्नै पर्यो होइन,
समस्याको जडै जड।
समस्या छ, समाधानको उपाय पनि हुन्छन् नि, हुँदैन? जस्तो म यहाँले जे भन्नुभयो, औद्योगिक पुँजी विकास नगरी, बृहत्तर रोजगार सिर्जना नगरी, आयात नघटाई, निर्यात नबढाइकन, उत्पादन र रोजगार केन्द्रित अभियान नचलाई त तपाईँले भने जस्तो बेरोजगारी समस्या हल हुँदैन, विकास समृद्धि दिशातिर मुलुक जाँदैन। त्यही कारण हामी सबैले के गर्नु पर्यो, आम जनताको साथ सहयोग समर्थनमा हजुरहरू जस्ता हजारौँ मिडियाकर्मीको चाहिँ अब खबरदारीमा, निगरानीमा भ्रष्टाचार विरोधी अभियान पनि हामी निष्कर्षमा पुर्याउन सक्छौँ। सुशासन सम्बन्धी सामाजिक न्यायको केन्द्रीय कार्यभार पनि पुरा गर्न सक्छौँ। त्यो आत्मविश्वास, त्यो उत्साह र ऊर्जा जगाइदिनु पऱ्यो क्या, अँध्यारो देखाइदिनु भएन, निराशा देखाइदिनु, निराश हुने भत्को बिक्री मात्र भन्नु भएन क्या।
अब निराशा होइन, खुसी, सन्तुष्टि, उत्साह।
हो, त्यो दिने गरी यो
लोकाजी ठ्याक्कै कहाँ जाने?
ऋषिजी, मान्यज्यू, अब प्लिज मान्यज्यू एकछिन अब मेरो कुरा सुन्न सकियो हजुर।
वर्षको बजेट त्यो दिने गरी आउँछ। बजेटको चाहिँ निर्माण भएको छ, बजेट परिचालन गर्ने कुरामा, बजेटको पुँजीगत बजेटको खर्च गर्ने कुरामा, सार्थक र परिणाममुखी बजेट निर्माण चाहिँ एउटा कार्यान्वयन प्रक्रियामा यहाँहरूको साथ सहयोग समर्थन चाहिन्छ। अब आउँदा दिनहरूमा चाहिँ हामी साँच्चै उत्साह र ऊर्जा थप्ने गरी नै हामीले हाम्रो भूमिका निर्वाह गर्छौँ।
ऋषिजी, ठ्याक्कै अघि हजुर जुन क्वेसन गर्नुभयो नि, यही क्वेसनको निम्ति यसकै निराकरणको लागि हिजो हामीले चाहिँ तपाईँको चाहिँ तल जनताले कतिपय नचाहँदा नचाहँदै, कार्यकर्ताले नचाहँदा नचाहँदै हामीले चाहिँ तपाईँको चाहिँ सत्ता गठबन्धनका दलहरू मिलेर चाहिँ हामी गठबन्धन गर्ने निर्वाचनमा गएका हौँ। यसको उद्देश्य के थियो? मुलुकमा चाहिँ तपाईँको चाहिँ यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने, संविधानको रक्षा गर्ने र त्यसपछि गएर चाहिँ तपाईँ चाहिँ मुलुकको चाहिँ आर्थिक समृद्धिको कुरा र मुलुकको राजनीतिक स्थायित्वको निम्ति हामी गठबन्धन सरकार बनाएर के अरे गठबन्धनको निर्वाचनमा हामी गयो।
अब तपाईँहरूले छ नि एउटा सहमति गर्नु, सुन्नुहोस्, बजेट संसदमा पेश गर्ने सहमति भइसकेको छ।
पहिला सुन्नु न, त्यस कारण गठबन्धन सरकार बनाए। आज तपाईँको आज त्यो कुरा उहाँले आज जनतालाई धोका दिएर
शेरबहादुर देउवा र प्रचण्डको बिच एउटा सहमति भयो, 15 गते बजेट संसदमा पेश गर्ने, भद्र सहमति।
भद्र सहमति, बुढा हस्, धन्यवाद,
Thank you so much यार, दुवैलाई धेरै धेरै धन्यवाद।
तर त्यो
Thank you so much.
विशेष धन्यवाद,
कुरा भोलि व्यवहारमा आउनु पर्यो।
भद्र सहमति भइसक्यो।
ल धन्यवाद, व्यवहारमा आउनु पर्यो।
Thank you so much, thank you so much.
धन्यवाद, हस् हस्।
नमस्कार, नमस्कार।
ल धन्यवाद। ल।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल मार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईँको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि, सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान, किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.